Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। यतिखेर यदि कुनै विषयको, यदि कुनै कुराको बढी चर्चा हुने गरेको छ भने त्यो हामी मानौँ नमानौँ एउटै कुरा हो, त्यो भनेको निर्वाचन। गाउँको सानो चिया पसलदेखि लिएर सहरका ठुला 5 स्टार होटलसम्ममा पनि यही राजनीतिकै सेरोफेरोमा, यही चुनावकै सेरोफेरोमा चियो चासो र चर्चा बढी हुने गरेको छ। स्वदेशमा मात्रै होइन, स्वदेशमा भन्दा पनि बढी विदेशमा चर्चा हुने गरेको छ। त्यसैले आज हामी भने यो चर्चाबाट अलिक पर हटेर गफ गर्दैछौँ। चिरपरिचित अनुहार हुनुहुन्छ उहाँ, तपाईँहरूमध्ये धेरैले उहाँलाई चिन्नुहुन्छ, कतिपय उहाँ तपाईँहरू त प्रशंसक हुनुहुन्छ होला, उहाँका कथाहरू यहाँले सुनेको हुनुपर्छ। यदि भनेपछि पक्कै अलिकति अनुमान लगाउनु भयो होला। त्यसो त उहाँले अहिले सिनेमा पनि खेल्नु भएको छ, आबाट आमा, हजुर साईग्रेस पोखरेल।
त्यसो त साईग्रेस पोखरेल आजको पुस्ताका लागि कुनै नौलो नाम भने होइन। मधुर आवाज र प्रभावशाली वाचन शैलीका कारण छोटो समयमै एक स्टोरी टेलरका रूपमा लोभलाग्दो पहिचान बनाएका साईग्रेस विशेष गरी युवा पुस्ताका भर्चुअल गुरु हुन् भन्दा पनि फरक पर्दैन होला। कथासँग यिनको साइनो सानैदेखि जोडिएको हो रे। आफ्ना बुवाले एउटै कथा पटक पटक सुनाउँदा पनि त्यसको स्वाद नमेटिने भएपछि साइग्रेसभित्र कथाको रस बस्यो। 4 कक्षामा पढ्दै गर्दा विद्यालयको एउटा प्रतियोगितामा हास्य कथा सुनाएर प्रथम भएपछि यिनले त्यही बेलादेखि लेखाइमा शक्ति र आवाजमा प्राण हुन्छ भन्ने कुरा आत्मसात गरेका हुन् रे। हो, त्यहीबाट सुरु भएको यिनको डायरीका पानाको यात्रा आज विश्वका ठूला मञ्चसम्म पुगेको छ। त्यसो त यी करियरको सुरुवाती दिनमा नेपालमै सरकारी जागिरी थिए रे। 2065 सालतिर स्वास्थ्य मन्त्रालयमा कार्यरत साईग्रेस थप सिक्ने र बुझ्ने चाहनाले डेनमार्क हानिए। विद्यार्थीका रूपमा विदेशीएका साइग्रेसको कर्मथलो पछि स्पेनको बार्सिलोनामा बन्यो, जहाँ यिनले सिनेमा, नाटक, सङ्गीत र नृत्यका विधामा समेत आफूलाई तिखार्ने मौका पाए। तर यिनको वास्तविक पहिचान भने सन् 2010तिर इन्टरनेटको दुनियाँमा कथा लिएर आएपछि मात्रै बन्यो। यतिखेर साइग्रेसका 200 भन्दा बढी कथाहरू युट्युबमा हेर्न र सुन्न सकिन्छ। पछिल्लो समय यिनले वर्ल्ड टुर विथ साईग्रेस मार्फत विश्वका 40 भन्दा बढी देशमा पुगेर 107वटा जति स्टेज मार्फत आफ्ना कथाहरू सुनाइसकेका छन्। कथा भन्दा भन्दै स्टेजमै भावुक भएर कैयौँ पटक रोएका पनि छन् रे यी। जे होस्, साइग्रेसको चर्चा केवल एक कथावाचकका रूपमा मात्रै हुनु हुँदैन, यी धेरैका लागि जीवन जिउने प्रेरणा पनि हुन्। भर्खरै प्रेममा परेर वियोग सहन नसकी जीवन अन्त्य गर्ने सोच बनाएकी एउटा किशोरीलाई यिनको कथाले नयाँ जीवन दिएको थियो रे। ती किशोरीले the poet idol नामको एउटा रियालिटी सोको सुटिङका क्रममा साइग्रेसलाई भेटेर यो कुरा सुनाएकी थिइन्। जे होस्, 2044 साल श्रावण 21 गते धादिङको सुनौलो बजारमा जन्मिएका साइग्रेसले डिजिटल मार्केटिङमा मास्टर्स गरेका छन्। 2072 साल जेठ 21 गते चितवन भरतपुरकी सरिता अधिकारीसँग विवाह बन्धनमा बाँधिएका साइग्रेसको परिवारमा बुवा, आमा, श्रीमती, भाइ र आफू गरी 5 जनाको परिवार रहेको छ। आफ्नो आवाजले श्रोता दर्शकको मन जितिसकेका साइग्रेसले हालसालै आबाट आमा भन्ने चलचित्रमा अभिनय समेत गरेका छन्, जुन चलचित्रले राम्रै बजार लियो पनि। आज हामी यिनै शब्द, स्वर र प्रस्तुतिका प्रतिमूर्ति साईग्रेस पोखरेलसँग अन्तरङ्ग गफ गर्नेछौँ। आउनुहोस्, स्टोरी टेलर साईग्रेस पोखरेललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
एकदम धेरै धन्यवाद।
अब तपाईँलाई चाहिँ नि त्यसो त हामीले बायोपिकमा यहाँको परिचयात्मक एउटा आलेख प्रस्तुत गरिसकेका छौँ होइन, तथापि तपाईँलाई के भनेर बढी चिनाइदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँ मोटिभेसनल स्पिकर हो कि, तपाईँ कथाकार हो कि, कथावाचक हो कि, के हो तपाईँ, कलाकार हो कि के हो?
मलाई अलि धेरै थोरै खुसी लाग्ने चाहिँ कथाकार भनिदियो भने चाहिँ खुसी लाग्छ। मोटिभेसनल स्पिकर भन्यो भने चाहिँ डर लाग्छ। कथावाचक मात्रै भन्दाखेरि खुम्चिएको हो कि परिचय जस्तो लाग्छ, तर कथाकार भन्दाखेरि कम्प्लिट परिचय जस्तो लाग्छ मलाई चाहिँ।
ए तपाईँलाई लेख्न रमाइलो लाग्छ कि वाचन गर्न?
मलाई आफूले लेखेको वाचन गर्न मन लाग्छ। त्यस्तो हुँदा पनि 4-5वटा मैले उपन्यास लेखेको छु, सबै उपन्यास एकदमै राम्रो रेस्पोन्स छ भनेपछि मलाई लेख्नु अझ मनपर्छ।
अब तपाईँले त मैले थाहा पाएअनुसार 107वटा लाइभ सो प्रस्तुत गरिसक्नु भएको छ, त्यो पनि 40वटा देशमा।
कोभिडको एक्सट्रिम बिन्दुमा थियो जब लकडाउन भइरहेको थियो। पहिलादेखि नै गर्थेँ म, 10-12 वर्ष अगाडिदेखि नै गर्थेँ, तर त्यो बेलामा नोटिस हुन पुगेँ।
अनि त्यो बेलामा डिजिटल्ली म प्रेजेन्स जताततै भए पनि फिजिकल्ली म नेपालमा पनि थिइनँ, बाहिर बस्छु। त्यो भएर पनि मलाई एउटा के आकलन थिएन भने मलाई साँच्चैकै हेर्ने सुन्ने दर्शक पनि हुनुहुन्छ र डिजिटल मात्रै होला भन्ने भयो। 2021मा जब म पहिलोपटक नेपाल आएँ, मैले सोचेको थिएँ सानो मिट एन्ड ग्रिट एउटा चाहिँ गर्नु पर्ला, आफूलाई माया गर्ने मान्छेहरू 50-60 जना हुनुहुन्छ होला जस्तो लागेको थियो। नोभेम्बर 2021 7मा मेरो बर्थडे, 9मा चाहिँ हाम्रो प्रोग्राम थियो। भोलिपल्ट 8मा हामी पहिलो प्रोग्राम हामीले धनगढीबाट सुरु गऱ्यौँ। धनगढीबाट सुरु गर्दाखेरि चाहिँ हामीले किन धनगढी चुज गरेको भनेको सुदूरपश्चिम भयो, अनि त्यहाँ पहिलो पाइलोटिङ प्रोग्राम थियो। यदि त्यो सक्सेस भएन अथवा भनेको जस्तो भएन भने पनि हामीले करेक्सन गर्ने ठाउँ काठमाडौँसम्म आउँदा करेक्सन हामीले गर्न त्यो हामीसँग सेफ टाइम हुन्थ्यो भनेर हामीले त्यो एक्सपेरिमेन्टल चाहिँ त्यहाँ गरेका थियौँ। अनि तर अचम्मको कुरा के भयो भन्दाखेरि जब म एयरपोर्टमा जब ल्यान्ड भएँ, हामी 6-7 जनाको साथीहरू हाम्रो ग्रुप थियौँ, सबै कुरा लजिस्टिकदेखि सबै हेर्ने। त्यहाँ जाँदाखेरि नै यति धेरै स्वागत भइरहेको थियो होइन, मैले मेरो जिन्दगीको पहिलो त्यो डिजिटलबाट फिजिकलमा आएको। अनि यताबाट प्रहरीहरूले मेरो ब्याग तानिरहनु भएको छ, सर सर भन्नुभएको छ होइन, कसैले के मलाई चिन्नुहुन्छ र जस्तो त्यो एउटा नर्भसनेस पनि भइरहेको थियो। अनि त्यस पछाडि हामीले चाहिँ मैले सोचेको मेरो व्यक्तिगत आकलन चाहिँ 50-60 जना हामी हुन्छौँ होला भन्ने भएको थियो। जब भोलिपल्ट बिहान 8 बजे हामी त्यही होटलको तल भेन्यू थियो, माथि होटलमा थिएँ, अनि 8 बजेदेखि त्यहाँ ढोकाएर ड्याङ ड्याङ ढुङढुङ हुने मान्छे भिड पनि भइरहेको थियो। मैले सोचेँ अरू केही कार्यक्रम होला। अनि उहाँहरूले चाहिँ तपाईँको लागि कार्यक्रम हेरेर आउनु भयो भन्नुभयो। मलाई सुन्ने मान्छेलाई बिहान 8 बजे, 3 बजेको कार्यक्रम 8 बजेदेखि किन आउनु भएको छ जस्तो लाग्यो। 3 बजे कार्यक्रम सुरु भयो। जब म हलमा पुगेँ त्यसपछि चाहिँ म एकछिन ब्ल्याङ्क भएँ कि, किनभने त्यहाँ त 50-60 जना भनेको 500-600 जना मान्छेहरू हुनुहुन्थ्यो होइन सुदूरपश्चिममा।
ओ
अनि त्यो पनि कथा सुन्न। अनि अब मलाई च्यालेन्जिङ के भयो भने सबै उमेर समूहको हुनुहुन्छ, धनगढी उपमेयर पनि।
त्योभन्दा पहिला तपाईँको बारेमा के आइरहेको थियो बजारमा?
त्यो बेला त्योभन्दा अगाडि चाहिँ उहाँको आवाज मनपर्छ, कथाहरू राम्रो लाग्छ। मैले त्यो बेलामा सर्ट सर्ट भिडियो स्टोरीहरू पनि गर्थेँ, जस्तै खाडीको कथाहरू, मानवीय मूल्य कथाहरू, सानीको रातो कुर्ती भन्ने महिला हिंसा
भनेपछि त्यही सुनेर त्यसरी 50-60 जना हुन्छन् भनेको ठाउँमा 500 जना
हो 500 जना पहिलोपटक त्यो पनि। अनि जब म स्टेजमा गएँ अनि मलाई चाहिँ असमञ्जस के भयो भने उमेर समूहको अब वृद्धहरू पनि हुनुहुन्छ, भर्खरको टिनेज जेनजी समूह पनि हुनुहुन्छ, अनि धनगढीको उपमेयर पनि आउनुभएको थियो, एसएसपी आउनुभएको थियो। अनि अब सम्बोधन मैले एकमुष्ट कसरी गर्ने, के गर्ने, त्यो म एकछिन त्यो स्टेज फियर पनि भयो। म 11 सेकेन्ड ब्ल्याङ्क भएँ, इन अ सेन्स त्यो मेटाफोरिकली 11 सेकेन्ड म एकछिन ब्ल्याङ्क भएँ। जब मैले स्टार्ट गरेँ स्टोरी भन्न, त्यस पछाडि फ्लो आफै यति राम्रो गयो कि मैले प्रत्येक लाइनमा चाहिँ उहाँहरूले हुट गरेको, हुटिङ गरेको शब्दको कन्सर्ट भइरहेको थियो क्या त्यहाँ। अनि फर्मेटै हाम्रो थिएन त्यो कसरी गर्ने भनेर। अनि हामीसँग केही स्टोरीहरू थियो जुन न्यारेट गर्ने भन्ने थियो, तर त्यो छुन पनि परेन। त्यो वान टु वान यति धेरै क्वेसन्सहरू आयो, त्यो क्वेसनबाटै स्टोरीहरू डेभलप हुँदै आयो। जब मलाई चाहिँ एउटा अध्यात्मले सायद त्यो निर्देशन गरे होला, जब म स्टेजमा हुन्छु, जब माइक मेरो हातमा आउँछ अनि म नै म रहन्न जस्तो अनुभूति हुन्छ मलाई, सायद त्यो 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 ध्यानको अवस्था हुन्छ होला। अनि आफ्नै स्टोरीहरू, अनि मेरो टिम पनि दाइ हामीले त यो केही पनि प्रिपेयर गरेको थिएनौँ, के भइरहेछ यो भइरहेको थियो कि। अनि मलाई त्यो स्वाद चाहिँ एकदम रसवादन भयो। त्यसमा चाहिँ के भयो भने यहाँ दुईजना पहिलो मेरो इन्काउन्टर, दुईजना लेडिजहरू आउनुभएको थियो, उहाँले माइक लिएर हिन्दीमा बोल्नुभयो। मलाई बुझ्दिनँ म नेपाली, म नेपाली मूलको भए पनि भारतमा बस्छु, म बोर्डर साइडमा। अनि फर्चुनेटली म यो प्रोग्रामको लागि आएँ, किनभने म सुतिरहेको बेलामा मेरो साथीले चाहिँ स्याड थिएँ, तेरो स्टोरी यो सुन भनेर पठाइदियो, मलाई आवाज राम्रो लाग्यो, मलाई I don't know the meaning के हो, त्यस कारणले म त्यो सुनेर चाहिँ तँलाई भेट्नुपर्छ भनेर आएँ भने त्यसले चाहिँ मलाई एकदम प्रभाव पार्यो कि ओहो आवाज पो रहेछ, उहाँहरूलाई मन पऱ्यो भन्ने भयो कि। त्यहाँ हलमा कोही रोइरहनु भएको थियो, कोही मलाई छुनलाई तडपिरहनु भएको थियो, कोहीले लुगा तानिरहनु भएको थियो, हुन्छ नि भिडमा। पहिलो इन्काउन्टर थियो। त्यसपछि चाहिँ मलाई के लाग्यो भने यही कुरालाई व्यवस्थित तरिकाले लिएर जानुपर्छ भन्ने भयो। अनि वर्ल्ड टुर विथ साईग्रेस त्यहाँबाट स्टार्ट भयो भने शब्दयात्रा साइग्रेससँग भनेर। अनि दोस्रो झापामा थियो। झापा फेरि मलाई एकदमै मनपर्ने, कहिले पनि गएको थिइनँ, त्यहाँ टोन लवज मनपर्ने मलाई थाहा छ।
म झापाली हो नि।
अनि त्यो झापाको धरानतिरको टोन मलाई फेरि एकदमै म चाहिँ अब काठमाडौँको भए पनि म जन्मेको धादिङ, हाम्रो यो मध्यमाञ्चलको बोली लवज फरक हुन्छ, त्यहाँको टोन पनि मनपर्ने मलाई। जब झापामा गएँ हामीले सोचेको थियौँ 200-300 मान्छे हुन्छ, तर क्राउड 1500 क्राउड थियो त्यहाँ।
अनि त्यसपछि चाहिँ मलाई थाहा भयो कि मान्छे कोही रोइरहनु भएको छ, कोही लडिरहनु भएको छ, अनि ओहो उहाँहरू चाहिँ मेरो कथा सुन्नभन्दा पनि मलाई आफ्नै मान्छे हो यो, यसको कथा सुनेर मलाई मनमा शान्ति मिल्यो भनेर त्यो किसिमको छुनलाई हेर्नलाई आउनु हुँदो रहेछ प्राथमिक चाहिँ। तर त्यो बावजुद पनि हेर्दा हेर्दा जब कथाको विषयवस्तु उहाँहरूले बुझ्नुहुन्छ त्यस पछाडि अलि लगाव गहिरो हुँदो रहेछ।
जस्तै तपाईँको स्टोरी टेलिङ जुन छ नि, यति यति रमाइलो छ नि त, यति राम्रोसँग म नै मन्त्रमुग्ध भइरहेको छु अहिले।
धन्यवाद।
आज मान्नुहोस् यो सोफा तपाईँको लागि स्टेज हो र तपाईँको अगाडि म छु र मेरो पछाडिको परिचय भनेको रजत पट छ।
हजुर हो,
यो विषयलाई लिएर अहिलेको अहिले तपाईँले केही सुनाउन सक्नुहुन्छ?
कठिन छ, कठिन, किनभने कथा कुन विषय उठान गर्ने र कहाँ लगेर छोड्ने चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तर म चेष्टा गर्छु यदि अनुमति दिनुहुन्छ।
प्लिज प्लिज।
सहरको कोलाहल, हजारौँ गाडी अनि हजारौँ मोटरसाइकलको बिचमा एउटा बुढो साइकल तान्दै बल्ल तल्ल कोठा छिर्छ ऊ। ढोका नजिकैको स्विच दबाउँछ, अन्धकार उसको जिन्दगीमा एकैचोटि दुईटा झिपझिप गर्न लागेको चिम बल्छ। बिहानको खाना ताताउँछ, खान्छ र इट्टाभन्दा केही नरम खाटमा सुत्छ ऊ। तर उसलाई निन्द्रा पर्दैन। ऊ सोध्छ, भोजपुरदेखि म आएको यहाँ यत्रो समय भइसक्यो, टेलिभिजनले कार्यक्रम पत्याउँदैन, कार्यक्रमले विज्ञापन पत्याउँदैन, म त यति जलिसकेँ सायद अङ्गार हुन्थ्यो होला अहिलेसम्म। फेरि त्यो पनि सोध्छ ऊ, फेरि चम्किने हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ। फेरि सोध्छ ऊ, चम्किने हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ, बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ।
वाह, बहुत राम्रो।
म त्यही टालो हुँ जो एक दिन राष्ट्रिय पोसाक त अवश्य बन्नुला नि। उसले हार मान्दैन, कोसिस गर्छ, भागिना चलाउँछ, चित्रपट चलाउँछ, हुँदा हुँदै ऊ बिस्तारै आफ्नो अनुहार ऐनामा देखाए जस्तै टेलिभिजनमा पनि आफ्नो अनुहार पर्दामा देखाउँछ। केहीले चिन्छन् उसलाई, तर उसले आफ्नो कर्मभन्दा पनि अर्को कर्मलाई सिँगार्ने काम गर्छ र सोध्छ कहिलेकाहीँ, म त अरूको लागि मात्र काम लागेछु कि क्या हो। समय बदलिँदै जान्छ, बिस्तारै एनालगबाट डिजिटल दुनियाँमा प्रवेश हुन्छ। एउटा यस्तो दौर आउँछ जहाँ मनसाय एउटा हुन्छ, देखिने अर्को देखिन्छ। मेरो मनसाय एउटा थियो तर देखियो एउटा। त्यस पछाडि मलाई गाली पनि गर्न थाले, ताली पनि केही आए, तर गालीको बर्सात यति भयो मैले आफूले आफूलाई लुकाउन बाध्य भएँ। कतिले त मेरो कार्यक्रममा नजाने भनेर पनि सोचेँ, कतिले मलाई बहिष्कार पनि गरे, तर सोचेँ मैले सुरु गर्दाको धरातल त यो थिएन नि। मैले सुरु गर्दा मेरो अध्यात्म, मेरो जीवन, मेरो जगतका ज्ञानहरूले पनि त मलाई अग्रसर गराइरहे, सधैँ निर्देशित गरिरहे त यो बाटो हिँड्नु भनेर। चढ्दैमा नमात्तिनु र लड्दैमा नआत्तिनु भन्ने ज्ञानले मलाई डोराइरह्यो। मैले आफूलाई परिष्कृत बनाएँ। कति गाली आए, कति ताली भए, तर आफूले आफूलाई तटस्थ राखेर फेरि त्यो कर्ममा अगाडि बढिरहेँ। त्यसपछि जो मलाई बहिष्कार गर्थे, जो मेरो सोमा आउँदैन भन्थे, उनीहरू नै लालायित भए मेरो सोमा आउनलाई। र त्यही कर्मको फलस्वरूप जब मलाई जिस्काइएका थिए, मैले एउटा कुराको मात्र औषधि पिएँ। त्यो औषधि भने धैर्यता थियो। किनकि बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन् अनि सहँदा गिज्याएका हाँसोहरू आज प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्।
वाह,
र त्यो वर्षिएको प्रगतिको नाम हो रजतपट। मैले कोसिस गरेँ त्यो।
ओ my God, यो त पुरै मेरो जीवन कहानी आइदियो यसमा त।
हजुर, थोरै
मलाई लाग्दैन थियो कि यसरी मेरो बारेमा कसरी यति सूक्ष्म अध्ययन गरेको छ भनेर। मैले यति भित्र तहसम्म पसेर यसरी व्याख्या गरिनु मेरो लागि अहोभाग्य हो। Thank you so much.
हजुरको हम्बलनेस हो यो त, हजुरबाट धेरै सिकेको छु।
अब मैले थाहा पाएअनुसार चाहिँ तपाईँ स्वास्थ्य मन्त्रालयको कुनै बेलाको कर्मचारी, करारमा त्यो पनि होइन त?
हजुर हो।
अब केही बाध्यता आइलाग्यो होला, विदेशी हुनुभयो र विदेशी हुँदाखेरि पनि आफूलाई यसरी परिमार्जित गर्नुभयो, परिष्कृत गर्नुभयो कि यतिका देशहरूमा छाइरहनु भएको छ, यतिका युवाहरूको ढुकढुकीमा बसिरहनु भएको छ। मैले त केसम्म सुनेको छु भने तपाईँलाई छुन, तपाईँलाई भेट्न, तपाईँलाई अङ्कमाल गर्न, तपाईँलाई अस्ति मात्रै भर्खरै तपाईँको पोस्टरमा कुनै युवतीले किस गरेको पनि देखाएको थिएँ मैले, होइन? अब पोस्टरमा त किस गर्ने युवतीहरू छन्, अब प्रत्यक्ष भेट्दाखेरि त के गर्लान् उनीहरूले, होइन? अलिकति यो बारेमा पनि केही बताइदिनुहुन्छ कि
रोचक पनि छ। थोरै योभन्दा अगाडि अलिकति जोडौँ।
प्लिज?
जस्तै मेरो चितवनको कार्यक्रममा त, चितवनको मेरो कार्यक्रममा एकजना युवती माथि आउनुभएको थियो स्टेजमै, म स्टोरी टेलिङ गरिरहेको थिएँ, अनि भोलुन्टरहरू पनि थियो, सायद भोलुन्टरहरू पनि त्यो स्टोरीमै डुब्नु भयो कि के हो, उहाँको पनि देख्नु भएन। अनि उहाँ अँगालो मार्नुभएको थियो। अनि त्यस पछाडि उहाँले चाहिँ अब मायाले होला होइन, यहाँ चाहिँ चुम्बन गर्नुभएको थियो। अनि त्यो चाहिँ सबैलाई थाहा छ, भिडियोमा पनि थियो। अनि त्यो चाहिँ मलाई अप्ठ्यारो चाहिँ के भन्दाखेरि मैले त्यसलाई प्रतिकार गर्दाखेरि नराम्रो देखिएला होइन, उहाँलाई अब मेरो दाइ मेरो भाइ भनेर पनि हुनसक्छ नि त। अनि प्रतिकार नगरौँ भन्दाखेरि म पनि त्यसमा लिप्त भएको पनि त्यो होइन देखिएला। अनि एकदमै असमञ्जसको बेला थियो त्यो। अनि त्योभन्दा डरलाग्दो कुरा चाहिँ के थियो भने मेरो ससुरालीहरू सबै त्यहाँ हुनुहुन्थ्यो कि अगाडि। अनि त्यो चाहिँ मलाई झन्नै अप्ठ्यारो लागेको थियो। तर म बुझ्छु त्यो उहाँको भावना रुनुहुन्छ। एक ठाउँमा त झन् यहीँ कलेजमै हो, कलेजको प्रोग्राम थियो एउटा, म त्यहाँ एमबिए पनि गरिरहेको थिएँ। म चाहिँ त्यो एउटा मेरो स्टोरी टेलिङको सेसन थियो, म त्यहाँ गएको थिएँ। अनि एकजना चाहिँ बेहोसै हुनुभएको थियो, अनि त्यहाँ हस्पिटल लानु परेको थियो, त्यस्तो पनि थियो।
बेहोसै हुनुभएको थियो,
हजुर, त्यो उहाँलाई त सायद त्यो स्ट्राइक भयो होला मेरो स्टोरीले अथवा केही भयो होला होइन, उहाँको आफ्नै जिन्दगीसँग स्ट्राइक भयो होला, त्यो पनि भएको छ। त्यस्तो धेरै घटनाहरू छ। अनि छुन चाहिँ यस्तो रहेछ, अब जस्तो आवाज सुनिरहे पछाडि चाहिँ कनेक्ट हुँदो रहेछ क्या। अनि मेरै मान्छे हो यो मेरै मान्छे हो, मेरो कथा बोलिदिने मान्छे भनेपछि आफ्नो लाग्ने, अनि त्यो हक जताउन मन लाग्ने, एकचोटि छौँ न, एकचोटि भेटौँ न, एकचोटि फोटो खिचौँ न तान्न मन लाग्ने, त्यो भएको हो।
आफ्नो लाग्ने रहेछ।
त्यो त खुसी हुनुपर्ने कुरा हो, प्रेम दिनुभएको। त्यो फोटोमा किस गर्नुभएकोहरू चाहिँ अब कलाकारहरूलाई त एकदम धेरै गर्नुहुन्छ होइन। अनि म सामान्य अब एउटा कथा भन्ने मान्छेलाई पनि त्यति माया दिनुहुन्छ भनेपछि खुसी लाग्छ।
एउटा मैले कहीँ कतै पढेको थिएँ क्या, तपाईँ एउटा ढुङ्गा राखिदिनुहोस् घर बाहिर र श्रीमतीलाई भनिदिनुहोस् यो चाहिँ तेरो सौता हो,
हजुर हजुर हजुर।
होइन? अब त्यो श्रीमतीको के हुन्छ अरे भने बिहान जाँदा पनि दुई लात्ती हिर्काएर जाने अरे, बेलुका फर्किँदा पनि दुई लात्ती उ गरेर मात्रै जाने अरे, अझ त्यति पनि नपुगेर फेरि बाटोबाट फर्काएर फेरि एक लात्ती हिर्काएर जाने अरे क्या। त्यो प्रकारको मैले कहीँ कथा सुनेको थिएँ क्या। तपाईँको जीवनमा अघि जुन जसरी सुनाउनु भयो नि, युवतीको कुरा, यहाँ चुम्बन गरेको कुरा, तपाईँलाई मन पराएका कुराहरू, अब यो सब त लुक्दैन, किनभने तपाईँको त सबैतिरबाट क्यामेराले खिचिरहेको हुन्छ, यो चिज युट्युबमा आउँछ होइन, आइरहेकै छन्। यो देखेर घरमा चाहिँ घरको स्थिति के हुँदो रहेछ?
यस्तो म यदि म यो जिन्दगी जुन अहिले बाँचिरहेको छु, यदि त्यो जिन्दगीमा कसैको प्रवेश भएको थियो भने सायद उसलाई सम्हाल्न गाह्रो हुन्थ्यो होला। तर म केही नहुँदादेखि नै ऊ मेरो साथमा भए पछाडि उसले चाहिँ मेरो राइज नै देखेको छ अनि मेरो फल पनि देखेको छ। अनि मेरो राइजमा चाहिँ उसले मलाई नमात्तिनु है भनेर पनि सम्झाइरहने, त्यो एउटा खबरदारी गरिरहने, अरू कोही पनि हुँदैन, उसलाई त तारिफै गरिरहन्छ त्यो। अनि उसलाई चाहिँ थाहा छ मेरो बानीहरू, अनि त्यो खबरदारी गर्ने काम कहिलेकाहीँ अलिक क्यारिड अवे होला, अन्तर्वार्तामा बोल्दा बोल्दा फेरि यहाँ त हजुरको नामै फेरि चिप्लाउने चिप्लाउला है भनेर पनि गरेर हुन्छ। त्यो कुरामा सपोर्टिभ चाहिँ छ, किनभने त्यो जुन इन्सिडेन्ट भने नि ऊ त्यहीँ थियो सोफामा होइन।
ओ,
अब उसलाई त थाहा छ, किनभने ऊ त अस्ट्रेलिया पनि सँगै गएको छ, युके सँगै गएको छ, जापान सँगै गएको छ, हरेक देशमा ऊ चाहिँ इभेन्टमा सँगै छ, उसलाई थाहा छ कस्तो हुन्छ भने। तर उसको बुवा मम्मी अङ्कल आन्टीलाई त थाहा छैन नि त, कस्तोलाई छोरी दिएर पठाइएछ भन्ने होला होइन। त्यो चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो। तर उसले चाहिँ कहिलेकाहीँ अब हुनसक्छ, छोरी मान्छेलाई कम्प्लेक्सिटी हुनसक्छ नि त होइन, नबाँडौँ भन्ने हुन्छ होइन। तर म मेरो कर्म चाहिँ बाँड्नुपर्ने, व्यक्ति नबाँड्ने, तर मेरो कर्म चाहिँ बाँड्नुपर्ने छ, बुझेको छ उसले।
अब मलाई जान्न मन लागेको कुरा चाहिँ त्यहाँ तपाईँलाई हेर्न बढी आउँदा रहेछन् कि सुन्न बढी आउँदा रहेछन् कि तपाईँलाई छुन बढी आउँदा रहेछन् कि के चाहिँ तपाईँको बढी बिक्दो रहेछ त्यहाँ?
सुरुमा चाहिँ आवाजै सुन्न आउनुहुन्छ, तर जब कन्टेन्ट पनि आवाज सँगसँगै कन्टेन्ट पनि, जस्तै राम्रो आवाज भनेको चाहिँ राम्रो कलम हो, राम्रो कलमले चाहिँ राम्रो साहित्य लेखिन्छ भन्ने हुँदैन, त्यसको लागि अन्तर्निहित ज्ञान चाहियो होइन।
बहुत राम्रो।
आवाज भनेको स्मुथ होला, के सहज गर्ला, कर्णप्रिय होला, तर मेरो कन्टेन्ट नै स्ट्रङ छैन, मैले बोल्ने कथाको विषयवस्तु नै कमजोर छ भने कति चाहिँ आवाज सुन्ने हो र? त्यो भएपछि चाहिँ जब सुन्न आउनुहुन्छ, पहिलो चाहिँ सुन्न आएको बेलामा यसलाई छोइहालौँ न, फोटो खिचिहालौँ न भन्ने एउटा लालसा लोभ हुन्छ नि, त्यो चाहिँ दोस्रो कुरा त सुन्नै पहिला आउनुहुन्छ। अनि सुन्दा सुन्दै नयाँ आउनेले पनि ओहो सुन्न चाहिँ मजै आउँदो रहेछ है भन्ने हिसाबले चाहिँ लङ टर्म, जस्तो मलाई डे वानमा जसले सुन्नुहुन्छ नि, अहिलेको डेसम्म पनि उहाँहरूले नै सुनिरहनु भएको हुन्छ है। अनि कमेन्ट पनि उहाँकै आउँछ भनेपछि त्यो अडियन्सको ब्राकेट चाहिँ मैले होल्ड गर्न सकिरहेको रहेछु अहिलेसम्म, रेलिभेन्ट चाहिँ भइरहेको रहेछु भनेर चाहिँ थाहा पाएँ मैले।
तपाईँको प्रेम विवाह कि मागी विवाह?
मेरो प्रेम विवाह हो।
प्रेम विवाह।
हजुर,
अलिकति त्यो स्टोरी खोल्न मिल्छ?
मिल्छ। मेरो एउटा अडियो नोभल छ, मेरो अधुरो प्रेम भन्ने, त्यो चाहिँ त्यो अडियो नोभलले मलाई साईग्रेस भनेर अझ चिनाएको। युट्युबकै कुरा आयो। मेरो 1800 सब्सक्रिप्सन थियो त्यो बेलामा। जब मैले यो स्टोरी हालेँ अनि 1800बाट 1 लाख भयो एउटै स्टोरीले होइन। अनि त्यो स्टोरीको एउटा क्यारेक्टर हुनुहुन्छ, त्यो कथामा चाहिँ म एउटा विक्षिप्त पात्र हुँ रियलमै, जसले चाहिँ अब यो जिन्दगीमा चाहिँ योभन्दा अगाडि दिनहरू छैन, चराहरूले गीत गाउँदाखेरि पनि मलाई जिस्काइरहेको हो, सबै कुरा ब्ल्याक एन्ड व्हाइट छ, आत्महत्या गर्ने मसँग सामर्थ्य छैन, गाडी ल्याएर हान्दै पनि हुन्थ्यो भन्ने एउटा फेजमा पुगिन्छ नि। यहाँभन्दा त्यो धरातलमा टेकेर हेर्दा अब केही पनि छैन भन्ने बेलामा चाहिँ एउटा मान्छेको प्रवेश भयो। त्यो प्रवेश पछाडि चाहिँ अन्धकार जिन्दगी उज्यालो भएको जस्तो महसुस हुने, चराहरूले चाहिँ मेरै लागि कति मिठो गुनगुनाएको जस्तो लाग्ने होइन, त्यो महसुस गराउने एउटा पात्रको प्रवेश भयो। अनि त्यो प्रवेश पनि कहाँ भयो भने मैले कथा वाचन गरिरहेको बेलामा ऊ श्रोता थिए, अनि उहाँले मलाई नोटिस गर्नुभयो कस्तो राम्रो बोलेको भनेर। अनि उहाँको पनि पालो थियो बोल्नुपर्ने, तर उहाँले चाहिँ कस्तो नराम्रो बोल्नुभएको भनेर नोटिस भयो मलाई, किन यत्रो मञ्चमा आएर किन प्र्याक्टिस नगरेको होला भनेर। तर पछि थाहा भयो उहाँको सट्टा अर्को बोल्नुपर्ने रहेछ, उहाँ चाहिँ प्याराग्लाइडिङ गर्नु जानुभएछ, एउटा क्षेत्रको प्रतिनिधित्व गर्नुपर्ने भएर उहाँलाई चाहिँ जबरजस्ती लगिएको रहेछ।
ए,
त्यसरी चाहिँ हाम्रो चिन्जान भयो। अनि फेरि हामी चाहिँ आध्यात्मिक संस्थामा भएको भएर आध्यात्मिक विषयवस्तुमा कुराहरू हुन थाल्यो। अनि त्यो प्रेमको नजरले हेर्ने भन्ने कुरै थिएन। अनि कुराकानी हुँदै हुँदै श्री सत्य साई सेवा सङ्गठन नेपाल, अनि त्यहाँ चाहिँ युथ कन्फरेन्समा हाम्रो भेट भएको।
कुन संस्था थियो त्यो?
त्यस पछाडि कुराकानी हुँदै गए पछाडि विचारहरू मिलेको, कुराकानीहरू मिलेको। अब म पनि एउटा सम्बन्धबाट विक्षिप्त भएर बसेको, अनि उसको आगमनले चाहिँ मलाई अलिकति मोरल सपोर्ट भए जस्तो भयो।
त्यतिखेर तपाईँको नाम त साईग्रेस थिएन नि होइन?
थियो, पहिले थियो, मेरो नाम त पहिले थियो साईग्रेस हो।
मैले सुनेको तपाईँको नाम त अर्कै छ,
मेरो नाम चाहिँ जन्मको नाम सन्तोष पोखरेल होइन। अनि हामी साई डिभोटी होइन, भगवान् श्री सत्य साई बाबाको अनुयायी भएको कारणले साईको कृपा, साईग्रेस त्यसरी भएको पहिले थियो।
अनुयायी,
त्यो बेला पनि साईग्रेस नै थियो होइन।
साईको कृपा।
अनि उहाँले मलाई त्यसरी चाहिँ अध्यात्मका कुराहरू सोध्ने, मैले जानेको कुरा भन्ने, उहाँ चितवनको, म काठमाडौँको, क्षेत्र फरक फरक। अनि म यहाँको चाहिँ युथ लिडर थिएँ। अनि त्यो युथको प्रोग्रामहरूमा हाम्रो कम्युनिकेट हुँदा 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 त्यो अध्यात्मको विचार मिले पछाडि अनि जोडियो
अहिले पारिवारिक जीवन।
जीवन। अनि उहाँले पनि कथा वाचन गर्नुहुन्छ, उहाँको पनि 50,000 45-50 हजार सब्सक्राइबर हुनुहुन्छ होइन।
ए, तपाईँले सिकाइदिएको कि?
उहाँ पहिलादेखि गर्नुहुन्थ्यो उहाँले। अनि मलाई यो मेरो अधुरो प्रेम भन्नुहोस् है भनेर उहाँले, तपाईँको आफ्नै लाइफ स्टोरी छ, तपाईँ नै भन्नुहोस् न, यही भन्नुहोस् न, किन काल्पनिक लेख्नु पऱ्यो भन्नुभयो। अनि त्यो एउटा अब अमृतबाणी भयो मेरो लागि। त्यस पछाडि मेरो लाइफ टर्निङ पोइन्ट।
जस्तो कि अब प्रेम विवाह यहाँको, त्यो पनि कार्यक्रमबाटै प्रेम भएको होइन, तपाईँकै कथा वाचन सुनेर चाहिँ पछि आध्यात्मिक क्षेत्रबाट जोडिँदै जोडिनु भयो, अन्त त्यतिखेर जीवनसाथी बन्नुभएको छ, परिवार राम्रोसँग चलिरहेको छ। अब अहिले यति राम्रो हुनुहुन्छ, हेर्दै हिरो लाग्नुहुन्छ होइन, त्यो सिनेमाको कुरा गर्छु एकछिन पछाडि म होइन।
धन्यवाद।
अब त्यसै त मै त मन्त्रमुग्ध हुन्छु होइन, भनेपछि यतिका जति तपाईँलाई सुन्न आउने मान्छे मन्त्रमुग्ध हुन्छन्।
हजुरको अमूल्य
र विशेष गरी हामीले कथावाचकहरूको रूपमा चाहिँ के सुन्ने गरेका छौँ भनेदेखि चाहिँ जति पनि पुराणहरूमा कथा वाचन गर्नुहुन्छ नि, सबै त भन्दिनँ, अपवाद होइन, केही केही अपवादमा रहेका पण्डितजीहरूको चाहिँ एउटा दुईवटा तिनवटासम्म घरजम भएको हामीले सुनेका छौँ।
हजुर
यो यथार्थ हो फेरि
कहाँ सुन्नुभयो हजुरले?
होइन। अब जहाँ जहाँ पुराण हुन्छ कोही न कोही मन परिहाल्छ हो। अब यहाँको हकमा चाहिँ यतिका सोहरू भएको छन्, यतिका देशहरूको भ्रमण गर्नुभएको छ होइन, कार्यक्रमहरू भएका छन्, त्यस्तो केही इन्सिडेन्ट?
मैले चाहिँ यस्तो सुनेको थिइनँ होइन। घर जाउँ दुई तिनवटा मृदुभाषी त हजुर पनि एकदम मृदुभाषी हुनुहुन्छ होइन, शब्द होइन, मलाई चाहिँ मृदुभाषी लाग्छ, किनभने त्यो कति श्लोकहरू भन्नुहुन्छ, कति मेटाफोरिकल्ली तपाईँले कति कुराहरू भन्नुहुन्छ, म सिकिरहेको हुन्छु होइन।
मलाई सबैले रुखो भन्छन्। धन्यवाद।
तपाईँको त्यो अध्ययन पनि त्यही अनुसारको छ, हेभी वेटको छ। त्यसमाथि झन् आवाज कर्णप्रिय, तपाईँको आवाज कर्णप्रिय नलाग्न सक्छ होइन, मेरो कर्णप्रिय लाग्न सक्छ, अझ बढी पुल हुन्छ क्या, म्याग्नेटिक फिल्ड अझै स्ट्रङ हुन्छ हाम्रो। त्यो भएको कारणले अब अन टप अफ that हजुरले भन्नुभएको सौन्दर्यतामा पनि परसारिहाल्नुपर्ने भन्ने खाले नहोला। त्यो भएर एकचोटि बोलौँ न कस्तो रहेछ भन्ने खाले चाहिँ हुन्छ। अनि म विवाहित छु भन्ने कुरा धेरैलाई थाहा छैन होइन।
त्यो भएर पनि कति यति इन्सिडेन्टहरू छन् कि प्रेम प्रस्ताव राख्न इच्छा जसले पनि पाएन, राम्रो फुल छ भने सौन्दर्यताको तारिफ त गर्न पाइयो, सुन्न भएन, त्यस्ता पनि हुन्छन्। र कति विवाह गर्छु, विवाह गर्नुहुन्छ भन्ने पनि हुन्छ, त्यो सबैको हुन्छ। अब मलाई अलिकति बढी बढी भयो होला, किनभने आवाज र बोलीको कारणले होला, त्यस्तो छ। तर त्यो बाहेक त्यो दायराभन्दा अगाडि चाहिँ अब बढिँदैन, बढ्न मोरल्ली पनि ठिक होइन, छैन।
तर मैले यो प्रश्न किन पनि गरेको भने यहाँको फेसबुक हेरेँ मैले होइन, धेरैका त्यस्ता प्रेमिल भावका चाहिँ फोटोहरू यहाँले अपलोड गर्नुभएको छ, सायद यहाँ आफै खिच्नुभएको होला त्यो फोटोहरू होइन, कतिले त्यहाँ लेखेको पनि छ यति राम्रो पिक्चर खिचिदिएकोमा धन्यवाद भनेर यहाँलाई धन्यवाद प्रकट गरेको छ होइन।
हजुर
तर आफ्नो श्रीमतीको बारेमा चाहिँ बहुतै कम मैले त खोज्दा पाइनँ र पछि तपाईँलाई नै फोन गरेर मगाएको फोटो हो त्यो।
हजुर।
अनि कहीँ कतै त्यस्तो केही छ कि होइन, यहाँका कुनै कुनै कथावाचकहरूको जस्तै कोही कथाहरू छ कि तपाईँको पनि भित्री?
त्यो यसको म ठ्याक्कै सोधिरहने प्रश्न हो। जस्तै कति ठाउँमा इभेन्टमा पनि, जस्तै उहाँ मसँग अस्ट्रेलियामा पनि जानुभएको छ, हरेक सोमा, युके जानुभएको छ, जापान जानुभएको छ, मसँगै धेरैवटा देशहरूमा, युरोपको धेरै देशहरूमा उहाँ मसँगै हुनुहुन्छ, नेपालको कति कार्यक्रमहरू मसँगै हुनुहुन्छ। यदि मैले लुकाउन पर्थ्यो भने सायद त्यो त्यत्रो मासमा झन् लिएर जाँदैन थिएँ। र सबैभन्दा अझ उजागर हुने कुरा त मैले उहाँको नाममै अडियो नोभल निकालेको छु, जुन सबैभन्दा धेरै सुनिएको छ। त्यो भनेको नौलो सुरुवात हो उहाँकै तारिफमा। अब उहाँको फोटो किन नराखेको भन्ने प्रश्नमा चाहिँ उत्तर उहाँ आफैले दिनुभएको। उहाँलाई चाहिँ कस्तो मिडिया साई मान्छे, उहाँ मिडियामा एक्लै प्रेजेन्ट हुनु पर्दाखेरि एकदमै मजाले बोल्न सक्ने प्रष्ट वक्ता हो। उहाँले के भन्नुहुन्छ भने चिललाई चुलिनको लागि परेवाको काँध चढ्न पर्दैन, मलाई साइग्रेसको श्रीमती भएर चिनिनु छैन, मलाई आफ्नै आइडेन्टिटी छ भनेर उहाँ। अनि यो प्राइभेट लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ मिक्स गर्नु नहुने रहेछ। मैले पहिला चाहिँ श्रीमतीको फोटोहरू पब्लिकै थियो मेरो सबै कुराहरू होइन, अब उहाँको ब्लगमा त म अझै कति ठाउँमा फिचर पनि भएको छु। त्यस पछाडि युट्युबमा के आउन थाल्यो भने साइग्रेसको लाइफस्टाइल भनेर आउन थाल्यो, जुन मलाई पटक्कै मन पर्दैन होइन। लग्जरी गाडी, लग्जरी घर, अनि हामीले एकजना भान्जाको फोटो बच्चा बोकेको पास्नीको फोटो थियो, साइग्रेसको छोरा र श्रीमती भनेर पनि आए। त्यो एकदमै भ्रमपूर्ण त्यो कन्टेन्टहरू आए पछाडि चाहिँ उहाँ आफैले पनि ल यो नराखौँ भन्नुभयो होइन। यदि मैले लुकाउन चाहन्थेँ भने त पब्लिकै गर्दैन थिएँ नि, म त्यो अडियो पनि उ गर्थेँ। अनि जब उहाँले फोटो माग्नुभयो, अनि फोटो चाहिँ मैले कहीँ पनि राखेको छैन, त्यो इन्टरनेटमै छ, त्यहाँबाट लिन सकिन्छ भन्ने। जस्तो अस्ति उहाँ एकजना पोडकास्टमा पनि मलाई थाहा थिएन, उहाँले पनि इन्टरनेटबाट झिक्नु भएको छ। जुन जुन फोटो पहिले इन्टरनेटमा पब्लिस छ त्यति मात्रै छ, त्योभन्दा छैन। तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि लुकाउन खोजिएको अथवा त्यो चाहिँ होइन, लाग्न सक्छ।
ल ठिक छ। अघि बच्चाको कुरा गर्नुभयो होइन, बिहा गर्नुभएको कति वर्ष भयो?
10 वर्ष भयो
10 वर्ष भयो। बच्चा बच्ची छैनन्?
छैन। हजुर,
नहुनुको पछाडि
नहुनुको पछाडि हामीले इच्छा र रहर नगरेको हुनसक्छ, किनभने बहुतै अध्यात्ममा इन्क्लाइन्ड भएको मान्छे हुँ म, र मेरो पार्टनर पनि अध्यात्ममा धेरै नै झुकाव राख्ने।
ए
अनि हामीले चाहिँ अलिकति आफूलाई प्रायोरिटाइज नगरेको क्या यो कुरामा, यो बच्चा पाउने कुराहरूमा चाहिँ हामीले आफूलाई प्रायोरिटाइज नगरेको। अहिले चाहिँ जीवन जसरी बितिरहेछ एकदम स्वतन्त्र महसुस भइरहेछ। यसको अर्थ फेरि यो अपव्याख्या नलागोस् कि बच्चा हुँदैमा जीवन जन्जिरले बाँधेको जस्तो होइन, होइन।
परतन्त्र
कसैलाई गृहस्थ जीवन मन पर्ला, कसैलाई अविवाहित जीवन मन पर्ला, कसैलाई बच्चासँगको जीवन मन पर्ला, आफ्नो आफ्नो चोइस हो। यसमा कुनै पनि यही भनेर कङ्क्रिट धारणा चाहिँ होइन। तर हामीलाई चाहिँ सहज के छ भने अहिले के गर्नु पर्यो, फुट्ट उठेर हिँड्न सक्ने स्थिति छ, फुट्ट कहीँ पुग्नुपर्ने स्थिति छ होइन। म यही 4 महिनाको दौरानमा पनि लगभग 5वटा देशमा पुगेँ होइन। क्यानाडामा थिएँ, फेरि सुटिङ गरेँ, नेपाल आएँ, फेरि बार्सिलोना गएँ, फेरि इन्डिया गएँ, फेरि यहाँ आएँ, अब म फेरि जाँदैछु, पेरिस गएँ, फेरि त्यहाँबाट म न्युजिल्यान्ड र अस्ट्रेलिया फेरि जाँदैछु। मलाई सहज छ अहिले मेरो जीवन कर्म, मेरो यो कर्म नै मेरो लागि पूजा हो, यो गर्न अलिक सहज छ। त्यस कारणले अहिले यसको बारेमा सोचेको छैन खास।
ल अब सिनेमाको कुरालाई जोडौँ।
हजुर,
जस्तो अब कथा वाचन गर्ने मान्छे आफै कथा बन्नुभयो होइन त,
आफै कथाको पात्र भएँ।
कस्तो अनुभूति भयो?
साँच्चै भन्नुपर्दाखेरि म अब एउटा त्यो हाम्रो जमानामा हामी स्यान्डविच एजको भन्छु म चाहिँ, न पुरानो हुन सक्यौँ न नयाँ नै बन्न सक्यौँ।
ठ्याक्कै एनालगबाट डिजिटल भर्खर ट्रान्जिसनमा थियो होइन। नेपाल टेलिभिजन पनि 5 बजेपछि चल्थ्यो, शनिबार शनिबार फिल्म आउँथ्यो बल्ल, शुक्रबार राति पनि फिल्म दिने गरेको थियो साङ्ग्रिला च्यानलले। त्यो लिमिटेड सोर्स हुँदाखेरि चाहिँ एउटा जे कुरा इजी एक्सेस हुँदैन मान्छेलाई, त्यसैको चाहना हुन्छ। कुनै पनि सेलिब्रिटी बाटोमा सधैँ देखिरह्यो भने उसँग फोटो खिच्ने लालसा मर्दै जाला। त्यस्तै गरेर त्यो पर्दामा देखिएको मान्छे म पनि त्यहाँ पर्दामा आउँ भन्ने एउटा त्यो सानो बाल मस्तिष्कले भनिरहन्थ्यो नि। अनि फेरि हजुरहरूले जस्तो टिभीमा चाहिँ हिरोको बखान गरिदिन्छ, त्यो कार्यक्रम भएपछि त हिरो भनेको सबैभन्दा उनै हो, सबै सबै गर्न सक्ने जस्तो एउटा त्यो बाल मस्तिष्कले त्यो मान्यो। मलाई बहुत हिरो बन्न मन लाग्यो अनि चाहिँ हिरो बन्छु भन्ने चाहिँ इच्छा भयो क्या मेरो। डान्स पनि सिकेँ मैले होइन, तर हात चलाउँदा खुट्टा चल्दैन, खुट्टा चलाएर हात चल्दैन, यो मेरो बसको कुरा होइन भनेर त्यो सपना त्यागेँ मैले। तसर्थ हिरो बन्ने त्यो सपना चाहिँ अपुरो थियो। अनि अब अध्यात्ममा पनि केही कुराहरू, इच्छाहरू र विचारहरू अपुरो भयो भने त्यो नमर्न सक्ने चान्सेस हुन्छ र फेरि कर्मबन्धनले त्यो फेरि जन्म मृत्युको चक्रमा परिरहनुपर्छ। प्रारब्धमा म फेरि अर्कोचोटि हिरो बन्नुलाई मलाई चाहिएन, मलाई यही जन्ममा आएको अफर चाहिँ राम्रो कथा छ बन्छु भनेर चाहिँ कलाकारिता गरे हो। तर अलिकति कठिन चाहिँ छ टेक्निकल्ली।
ए, सिनेमा खेल्न सजिलो रहेछ कि कथा वाचन गर्न सजिलो हुँदो रहेछ?
कथा वाचन गर्दा सास फेरे जस्तो लाग्छ मलाई, त्यति सजिलो लाग्छ। सिनेमा खेल्नु त कठिन छ, धेरै कठिन छ।
धेरै कठिन छ है। अब यो बिचमा तपाईँका यति धेरै अन्तर्वार्ताहरू आए, मलाई आज एकदम म कन्फ्युज थिएँ क्या, मैले के सोध्ने होला, सबै कुरा त यहाँले भनिसक्नु भएको छ, यतिका पोडकास्टहरूमा जानुभएको छ, यतिका कार्यक्रमहरूमा तपाईँको अन्तर्वार्ता आएको छ, यतिका पत्रकार सम्मेलन भएका छन् होइन, अझ त्यतिले नपुगेर हल हल भिजिटमा जानुभएको छ, त्यहाँ प्रश्नोत्तरको कार्यक्रम भएको छ। मसँग प्रश्नै थिएन वास्तवमा, तर बसाइमा रमाइलो भयो, नयाँ नयाँ प्रश्न पनि आउँदै गयो। अब यो सिनेमाको बारेमा विशेष गरी कुरा गर्नुपर्दाखेरि चाहिँ अब यस्तो माहौल छ, चुनावी माहौल छ, मान्छेलाई त्यो चुनाव बाहेक केही पनि दिमागमा छैन अहिले, बच्चादेखि वृद्धसम्म।
हो।
तपाईँ चिया पसलदेखि 5 स्टार होटलसम्मका क्याफेहरूमा हेर्नुहोस्, त्यहाँ चुनावको मात्रै चर्चा छ। तर यस्तो विषम परिस्थितिमा पनि यो सिनेमाले ग्रसमा त राम्रै कलेक्सन गरेर देखिएको छ। अब यो सिनेमा गरिरहँदाखेरि चाहिँ सँगसँगै तपाईँको सायद मलाई लाग्छ 1-1.5 वर्षको अन्तर होला पलजीसँगको होइन, समकालीन हुनुहुन्छ, तपाईँको आफ्नै एउटा क्रेज छ, पलजीको आफ्नै एउटा क्रेज छ। र मैले के पाएँ भनेदेखि चाहिँ तपाईँको चाहिँ बढी अन्तर्वार्ताहरू यो सिनेमाको बारेमा आए। अब यो नियोजित थियो प्रायोजित थियो मलाई थाहा भएन, त्यसमा यहाँले भन्नुहुन्छ त्यसमा होइन, कहीँ कतै क्या, जस्तै पलजीसँगै तपाईँको यात्रा कहीँ भइरहँदा चाहिँ पललाई पछ्याउने भिड थियो कि तपाईँतिर आउने भिड बढी थियो, अलिकति सेयर गरिदिनु न।
यो चलचित्र गरिराख्दाखेरि मेरो पहिलो ध्येय नै के थियो भने मैले आफूले निर्वाह गरेको पात्रले चाहिँ अन्डर पर्फर्म नगरोस्, मान्छेले मलाई कलाकार भनेर रेस्पेक्ट गर्नुहुन्न तर छी भन्ने चाहिँ नहोस् भन्ने थियो क्या। त्यस कारणले मलाई निर्देशकले पनि के कुरामा कन्भिन्स गर्नुभएको भने यो चलचित्रमा तपाईँ जस्तो हो पात्र हामीलाई त्यही चाहिएको, कथाकार होइन तर तपाईँको चरित्र तपाईँको स्वभाव जस्तो छ त्यही चाहिएको हो भन्नुभयो। त्यो भएर म कन्भिन्स भएर आएँ र त्यो अनुसारको गरेँ, तर टेक्निकली कठिनाइ भए। त्यो भएको भएर चाहिँ पलजी मेला महोत्सवमा हुनुहुन्थ्यो जब म यसैको लागि मात्र भनेर आएँ। अहिले चाहिँ म अरू कुनै पनि काम छैन, मैले अरू प्रायोरिटाइज नै गरेको छैन, मैले पारिवारिक भेटघाट पनि गरेको छैन। आएको दिनदेखि नै म मिडिया कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँहरूले पठाउनु पर्ने ठाउँहरूमा पठाइरहनु भयो। तर कसरी पठाउनु भयो भने मलाई रङ्गमञ्चका धेरै कुरा गर्ने ठाउँमा पठाउनु भयो जुनसँग म अभ्यस्त छुइनँ होइन। मलाई चाहिँ आज जस्तो भइरहेछ त्यस्तो खाले कुरामा चाहिँ म सहज महसुस गर्छु, मलाई मजा पनि त्यसमा आउँछ। तर यो मेरो कर्म हो, मैले गर्नुपर्छ भनेर त्यहाँ उपस्थित हुँदाखेरि कति प्रश्नहरूमा म आफै पनि यसको जवाफ मैले कसरी दिने होला, किनभने एउटा प्यारामिटर हुँदो रहेछ, त्यसमा फिट हुनलाई मैले दिएको जवाफ सायद ओभर the top भयो भने त्यसमा नमिल्ला, तल भयो भने फेरि म त्यति तल पनि जान सक्दिनँ हुन्छ नि, एउटा असमञ्जसको स्थिति थियो। अब तपाईँलाई यो दुईवटा हिरोइनमध्ये कोसँग विवाह गर्न पाए हुन्थ्यो होला भन्ने खाले प्रश्न, जुनको कुनै सार्थकता नै छैन होइन, यसको जवाफ म के दिउँ? त्यो भएर चाहिँ म अलिकति असहज महसुस पनि गरिरहेको थिएँ। तर बिस्तारै यो एउटा चाबी रहेछ, यसमा आफूलाई फिट गर्नुपर्छ भन्ने पनि मैले बुझिहालेँ र त्यस कारणले म जाँदाखेरि चलचित्रको विषयमा मात्रै बोल्न थालेँ होइन। त्यस कारणले म अलिकति थोरै आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किन खोज्दा खोज्दै पनि म त्यो सेलमा अटाउनै सकिनँ क्या। तर आज जस्तो यस्तो कन्भर्सेसनमा चाहिँ म एकदम खुलेर मलाई कुनै पनि प्रश्नमा के जवाफ दिनुपर्छ सोच्नु पर्दैन, किन हृदयमा जे छ त्यही बोल्ने हो। त्यस कारणले पनि मेरो धेरै देखिएको अनि उहाँ महोत्सवमा हुनुहुन्थ्यो, उहाँ सर्टेन टाइमको लागि आउनुभयो र हामी सँगै हेर्न पायौँ। र हल भिजिटहरूमा जाँदाखेरि स्वाभाविक रूपमा त्यहाँ चलचित्र हेर्न आउने दर्शकहरूको ब्राकेटै डिफ्रेन्ट छ। उहाँहरूले मलाई नचिन्नु होला होइन, किनभने एक्सपेक्ट पनि नगर्नु होला, कथा सुनिरहेको मान्छे हो यही हो र भन्ने पनि होला नि त कतिलाई। पलजीलाई त अभिनय क्षेत्र कर्म नै उहाँको अभिनय भएको कारणले सबैभन्दा धेरै चिनिने र अगाडि फ्रन्टमै उहाँलाई चिनिनु भएको कारणले त्यो भिडले उहाँलाई पछ्याउनु स्वाभाविक हो र थियो पनि, जुन मैले स्वीकार्नु पनि पर्छ। किनभने म त्यो ठाउँमा चाहिँ मैले मेरो प्रोफाइल म पनि यो छु है, मलाई पनि एटेन्सन दियो भन्नु चाहिँ मूर्खता हो। उहाँको रुख छ, त्यसको छायामै म चाहिँ शीतलता पाउनुपर्छ भनेर स्वीकारेँ। तर यद्यपि कति कति ठाउँहरूमा चाहिँ उहाँसँग फोटो खिच्दा खिच्दा म त झन् तपाईँको पनि फ्यान हो भन्दा फेरि एक भिडले फोटो खिचेर उहाँलाई त्यो आफ्नो तृप्ति भइसके पछाडि म कहाँ आएर खिच्नु भएको पनि त्यत्तिकै पाएँ। त्यस कारणले मैले राम्रो कुरा चाहिँ मलाई के भयो भन्दाखेरि सबैले कथा सुनेको नहोला, सुने पनि मान्छे यो भनेर नचिन्नु होला, तर सिनेमा हेर्नेले चाहिँ अब नयाँ ब्राकेट अफ अडियन्स चाहिँ थपियो।
यो सिनेमामा जति पनि कलाकर्मीहरू हुनुहुन्छ नि, चिन्नुहुन्थ्यो सबैलाई तपाईँले?
व्यक्तिगत रूपमा चाहिँ मैले उषाजीलाई चिन्थेँ, उहाँसँग चाहिँ धेरै पुरानो चिनजान थियो।
उहाँसँग चाहिँ धेरै पुरानो कसरी भयो?
धेरै पुरानो भन्नाले उहाँको राइजिङ पनि 2020 र 19को बिचमा भएको, मेरो राइजिङ पनि 20मा भएको। अनि त्यो बेलामा चाहिँ उहाँको जस्तै को को राइजमा छ, को को स्टार्ट गरिरहेछ भनेर पनि निहालिन्छ। अनि इन बिट्विन हाम्रो कुरा भयो, अनि उहाँले मेरो कामको प्रशंसा गर्नुभयो, मैले पनि तपाईँले राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस् भन्ने, किनभने टिकटकबाट आएर उहाँले एक छत्र म्युजिक भिडियो गर्नुभयो, अनि हाम्रो नेपाल आउँदा भेट पनि भयो, अनि हामी एउटा मुभी प्रिमियरमा पनि गयौँ, त्यसरी हाम्रो चिन्जान भयो। अनि चलचित्रको बेलामा पनि उहाँले नै मलाई फोन गर्नुभएको थियो, तपाईँको नाम रिकमेन्ड भएर चाहिँ कस्तो खुसी लाग्यो भन्नुभयो। अनि त्यसरी चाहिँ
अरू अरूसँग जस्तै पलजीले तपाईँलाई
पलजीसँग चाहिँ मेरो एउटा म्युचुअल फ्रेन्ड हो, मेरो साथीको साथी पलजी, अनि उहाँले चाहिँ मेरो कुरा पलजीसँग गर्नुहुन्थ्यो, पलजीको कुरा मसँग गर्नुहुन्थ्यो। अनि भेट्नु खोज्नु भएको छ भनेर पनि उहाँले पनि भन्नुहुन्थ्यो, मैले पनि मन भेट्ने इच्छा राखेको छु भन्थेँ, तर भेट चाहिँ हाम्रो कहिले पनि भएन, सेटमा मात्र भेट भएको, 5 वर्षपछि भेट भएको।
ए एकैचोटि
हजुर, सेटमै भेट भएको।
विपनाजीसँग
उहाँलाई त मैले स्ट्रिटमा उहाँको फिल्म आगो भन्नेको छायाङ्कन भइरहेको थियो जमानामा, सुशील छेत्रीजी र उहाँको त्यसको त्यो म रञ्जना हलमा फिल्म हेर्न जाँदै थिएँ मम्मीसँग, त्यो बेला सुटिङ देखाएको थिएँ, त्यहीँ हेरेर बसेको थिएँ, त्यसरी चिनेको।
जमानामा
प्रदीप रावतलाई गजनी मुभीबाट, सिमरन पन्तजीलाई मैले चिनेको थिइनँ, उहाँको हस्टेल पनि आएको रहेछ थाहा थिएन, किन म बाहिर बस्छु त्यहाँ हेर्न पाइनँ मैले, सेटमै भेटेँ अनि सबैसँग राम्रो बोन्डिङ भयो।
सेटमा कथा कतिको सुनाउनु भयो यहाँले?
सेटमा चाहिँ होइन, त्यो हामी ट्राभल गर्दा चाहिँ सेटमा त एकदमै अब त्यो कल टाइममा सबैभन्दा पहिला म आउँथेँ, मलाई चाहिँ विदेशी बानी पऱ्यो होइन।
ए
अनि 6 बजी भने चाहिँ मलाई डर लाग्थ्यो कि 6 बजीभन्दा 10 मिनट भयो भने सायद त्यहाँ चाहिँ मैले चाहिँ के बुझेको छु भने प्रडक्सनको कस्टहरू चाहिँ जति ढिलो भयो त्यति नै बर्डन हुन्छ, त्यस्तो सोच्ने सिक्ने त्यस्तो टाइपको भयो। मलाई चाहिँ 6 बजे भनेपछि मलाई चाहिँ 5:30 बजे उठेर 6 बजे पुग्थेँ, कोही पनि आइ नै रहँदैन थियो। अनि त्यही भएर चाहिँ म सेटमा चाहिँ एकदमै धेरै डिसिप्लिन, धेरै टाइममा आउने। अहिले पनि हल भिजिट जानु पऱ्यो भने पनि 5 बजे भन्नुभयो चाहिँ म 4:45 बजे पुगिसकेको हुन्थेँ, कोही पनि आइरहेको हुन्थ्यो। मैले मिडियाको फोन, सर कहाँ हुनुहुन्छ भन्थेँ त्यो। अनि मैले चाहिँ के भन्यो भने स्ट्रिक्टली यदि 6 बजे भने बरु म 6:05 गर्दिनँ, मलाई 6 बजे नै भनिदिनुहोस् न भन्न थालेँ मैले। त्यसरी सेटमा चाहिँ कथा भन्ने यस्तो हुँदैन थियो, सबैजना त्यहीमा डुबिरहेको हुन्थ्यो। तर ट्राभल गर्दाखेरि अब हल भिजिटहरू हामी अस्ति पूर्व गयौँ, लामो यात्रा थियो, त्यो बेलामा रमाइलो कथाहरू भनिरहन्थेँ। नचाउनु पनि भयो मलाई पलजीले।
अब मैले कुराहरू छुट्याएँ आज होइन, किनभने पार्ट टूमा कुरा गर्नुपर्ने भयो, किनकि हाम्रा सेगमेन्टहरू छन्, त्यो चाहिँ छोड्नै हुँदैन फेरि।
हजुर,
अब त्यसलाई सकौँ पहिला, अनि फेरि पार्ट टूमा यी कुराहरूलाई फेरि कन्टिन्यू गरौँला है।
हस्,
अब हाम्रो पहिलो सेगमेन्ट छ, अब यहाँले कतिको सोलाई फलो गर्नुहुन्छ थाहा छैन होइन। यो सेगमेन्टको उद्देश्य भनेको चाहिँ चिनाउने अभियान हो, तपाईँलाई अन्यथा नलागोस्।
हजुर, अप्ठ्यारो पार्ने होइन,
यसले यहाँ ल्याएर पजल बनायो भने चाहिँ कदापि नलिनु होला है त।
म त्यसरी।
म चिनाउँछु यहाँलाई, भर्सक प्रयास गर्नुहोस्।
हस्, हुन्छ।
सुरु गरौँ। चिन्नुभयो नि,
सङ्गीत क्षेत्रको,
गीत सङ्गीत क्षेत्रको
गीत सङ्गीत क्षेत्रको शम्भु राई हो उहाँ होइन।
शम्भु राई होइन।
त्यसो भए त मलाई गाह्रो पऱ्यो।
तपाईँलाई राष्ट्रिय गान आउँछ?
ए अँ, व्याकुल माइला,
उहाँको पुरा नाम, असली नाम?
मलाई चाहिँ व्याकुल माइला मात्र भनेर थाहा छ। अनि मैले फेरि उहाँको अनुहार पनि कहिले पनि देखेको थिइनँ, चाहिँ त्यो राष्ट्रगान भनेपछि याद।
ए हुन त उहाँ व्याकुल माइलाकै नामले प्रसिद्ध हुनुहुन्छ, तर उहाँको नाम चाहिँ प्रदीप कुमार राई।
हजुर अँ, चिन्छु उहाँलाई। उहाँ एलिजा गौतम हुनुहुन्छ, अहिले राजनीतिक व्यक्तित्व पनि हुनुभएको छ, अब पारिवारिक हिसाबमा।
कुन पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँ?
पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो। अब म राजनीतिमा एकदम अल्पज्ञानी हो, मुख्य कुराहरू चाहिँ याद गर्छु। अनि उहाँको अहिले फेरि चेन्ज भएको छ। अनि हाम्रो ऋषि धमलाजीको धर्मपत्नी पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ,
अहिले अब आम जनता पार्टीबाट समानुपातिक सूचीमा हुनुहुन्छ।
समानुवादीमा हुनुहुन्छ। हजुर, शुभकामना छ।
उहाँको श्रीमान पनि चुनावी मैदानमै हुनुहुन्छ।
देखिरहेको छु मैले, तर रमाइलो लागिरहेछ।
अहिले के त उहाँलाई
शुभकामना छ। जुन कर्म गर्नुहुन्छ त्यसलाई कन्सिस्टेन्सी अथवा निरन्तरता दिएर अगाडि बढ्नुहोस्। उहाँ निशा अधिकारी नायिका हुनुहुन्छ। अहिले एउटा पार्टीमा उहाँ उम्मेदवार पनि हुनुहुन्छ। पार्टीको नाम चाहिँ ग्रिन लोगो छ उहाँको, त्यो चाहिँ थाहा छ मलाई,
गतिशील लोकतान्त्रिक पार्टी,
त्यही हो।
बुद्धहरूको साउजीको पार्टी पनि भन्छन्।
ए हो,
उहाँ काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ उहाँले। नचिन्ने कुरै छैन होइन।
हजुर, चिन्छु उहाँलाई, म राम्रोसँग चिन्छु। उहाँको कर्म पनि बोल्ने कर्मै हो। पहिला उहाँले प्रवेश मोडलबाट गर्नुभयो, अभिनेत्री हुनुभयो।
अहिले
अहिले उहाँ नेपाल आइडलको होस्टबाट, धेरै कार्यक्रमको होस्ट, रियालिटी सोबाट अहिले चाहिँ उज्यालो नेपाल पार्टीमा हुनुहुन्थ्यो। त्यहाँबाट अहिले चाहिँ जब मर्ज भयो, उहाँ अहिले समानुपातिक सूचीमा रासपामै हुनुहुन्छ।
जन्मगुडले सबै थाहा छ नि।
किनभने उहाँसँग मैले भेटेको पनि छु दुई तिनचोटि, अनि उहाँको कर्म मनपर्छ, काम राम्रो।
ए,
चिन्छु उहाँलाई पनि। उहाँ खुसबु ओली हुनुहुन्छ,
कुनै बेलाको
मिस नेपाल, मिस टिन कि समथिङ के हुनुहुन्थ्यो।
मिस टिन
हजुर हो। अनि उहाँको वाककला मन पर्थ्यो मलाई, राम्रो बोल्नुहुन्थ्यो पहिला। अब पछि त मैले देखेको छुइनँ उहाँको, धेरै भयो। वेल स्पोकन
बोलेरै मिस टिन जित्नुभएको, अहिले बोलेरै खाइरहनु भएको छ।
हो। अहिले के कर्ममा हुनुहुन्छ उहाँ
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध हुनुहुन्छ र समानुपातिक सूचीमा हुनुहुन्छ उहाँ अहिले नेत्री।
अहिले पनि? ए भनेपछि कलाकारहरू मैले कहिले काहीँ हजुरको क्लिप्स हेर्थेँ कि, अनि यहाँ बसेपछि मान्छे झुक्किन्छ भन्थ्यो, अनि कहाँ झुक्किन्छ होला जस्तो, कहाँ झुक्किन्छ होला जस्तो लाग्थ्यो।
टल्किन्छ भन्छन्।
तर साँच्चै यहाँ अब त्यो फेसहरू कस्तो रिजेम्बल हुँदो रहेछ, यो हो कि त्यो हो कि हुँदो रहेछ। मलाई अलिकति गाह्रो पऱ्यो उहाँ चाहिँ।
उहाँ पूर्व सांसद राष्ट्रसभाबाटै
निशा डाङ्गी हो,
निशा डाँगी चाहिँ मेरो क्षेत्रको उम्मेदवार।
माफ गर्नुहोस् है त्यसो भने मैले नाम जानिनँ, मलाई क्षमा गर्नुहोस्, मलाई थाहा भएन।
ए, विनिता कठायत
अब म चिन्छु।
यतिखेर उहाँ जुम्ला हो प्रतिद्वन्द्वी हुनुहुन्छ अहिले दुवैजना।
हाम्रो ज्ञानेन्द्र साईजीसँगको अहिले के? ए हजुर, ओके, हजुरलाई शुभकामना छ। ए मजाले चिन्छु म त निकिता भाउजू, किन रवि लामिछानेजीलाई मैले दाई भनेर सम्बोधन गर्ने भएको भएर हाम्रो गोपीकृष्ण हलको पनि हुनुहुन्छ, उहाँको भाइसँग मेरो कुरा पनि भएको थियो, चलचित्र बनाउने तपाईँको कथा लेख्नुहोस् भन्नुभएको थियो, मलाई राम्रो अपर्च्युनिटी दिनुभएको थियो, त्यही भएर पनि म चिन्छु। मेरो श्रोता पनि हो उहाँ, निकिता सुन्नुहुन्छ मेरो।
ए,
अनि उहाँ चाहिँ सबिनाजी हुनुहुन्छ, सबिना काफ्ले, बालेनजीको श्रीमती, बालेनजीसँग पनि मेरो भेटघाट भएको छ।
उहाँसँग भेटघाट भएको छ?
सबिनाजीसँग छैन।
कसरी चिन्नुहुन्छ त उहाँलाई?
होइन, मैले सामाजिक सञ्जालहरूमा देखिरहेको भएर पनि चिनेको।
अहिले त आफ्नो श्रीमानको प्रचारको लागि खुब हिँडिरहनु भएको छ उहाँ।
मेरो असल श्रीमती हुनुभयो नि। चिन्छु मैले उहाँहरूलाई। उहाँहरू ट्विन्स सिस्टर हो, प्रिन्सी र प्रिज्मा।
को प्रिन्सी कुन प्रिजमा?
त्यो चाहिँ मलाई थाहा छैन, तर मसँग एकजना एड हुनुहुन्छ इन्स्टाग्राममा, अनि दिदीकी बहिनी पनि थाहा छैन मलाई।
ए ए,
अनि उहाँहरूको पनि ग्रोथ के हो, उहाँको नाम प्रिन्सै कि प्रिन्सी, हजुरको सोमा पनि आउनुभएको थियो नि होइन, त्यो पनि मैले हेरेको थिएँ।
उहाँ दिदी, उहाँ बहिनी, उहाँ चाहिँ प्रिजमा, उहाँ चाहिँ प्रिन्सी आउनुभएको थियो।
अनि उहाँहरूसँगको मलाई चाहिँ राम्रो के लाग्ने भने उहाँहरू दुईजना एकअर्काको सहारा बन्ने, एकअर्कालाई डिफेन्ड गर्ने र एकअर्कालाई चाहिँ ब्याक दिने मैले कति ठाउँमा देखेको छु। अनि दिदीबहिनीमा त्यो प्रेम, मेरो पनि आफ्नो एउटा मात्र भाइ हो, हामी पनि एकअर्कालाई एकदमै धेरै माया गर्छौँ, त्यो भएर चाहिँ मलाई एकदम मनपर्छ।
ए, प्रिन्सीले त अहिले सिनेमामा अभिनय गर्नुभएको छ, बाटो जुन।
अहिले बाटुलो जुन अनमोलजीसँग मेरो राम्रै छ, उहाँसँग जेरियन टपमा मैले काम गर्न पाएको थिएँ।
हो।
बेनिसाजीसँग मेरो पहिलो साक्षात्कार नै अस्ति भर्खरै भएको हो। उहाँले उहाँको चलचित्र the blue लाइटको मलाई इन्भिटेसन पठाउनु भएको थियो। अनि मेरो पनि त्यही दिनमा चाहिँ हाम्रो एकै दिनमा लागेको, त्यो दिन चाहिँ मेरो प्रेस मिट थियो उहाँको प्रिमियरमा, म आउन सकिनँ, माफ गर्नु होला भनेर मेसेज गरेको थिएँ। अनि अर्को दिन चाहिँ स्पेसल सो थियो, उहाँले बोलाउनु भयो, अनि हामी त्यहीँ गएर सँगै बसेर हेऱ्यौँ। उहाँ इष्टु कार्की बहिनी, होइन, त्यो इष्टुजीलाई मैले किन चिन्छु पनि भने इष्टुजीले मलाई मेसेज गर्नुभएको थियो इन्स्टाग्राममा, दाइ तपाईँ नेपाल आउँदाखेरि म भेट्न चाहन्छु, के कुरा गर्नु छ भन्नुभएको थियो।
नचिन्ने कुरै छैन होइन त?
अनि म नेपाल आउँदाखेरि म इभेन्टमा थिएँ, मेरो नेपालभरि टुर थियो। त्यस पछाडि त्यो बेलामा भ्याइनँ। अर्कोचोटि नेपाल आउँदा नि उहाँले मेसेज गर्नु, अस्ति त भेट्नै पाइनँ, अब भेट्नु भन्नुभएको थियो, त्यो पनि पाइनँ। यही कार्यक्रम मार्फतबाट म 4-5 दिनलाई यहीँ छु, यदि समय मिल्यो भने भेट्छु। उहाँको नाम नीतिशा। नीतिशा मलाई उहाँ राम्रो पनि लाग्छ, उहाँको शैली मनपर्छ, किनभने उहाँ चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडिदेखि नै मिस नेपाल हुनुहुन्थ्यो। अनि उहाँको बोल्ने शैली चाहिँ अब कतिजनाले चाहिँ कसरी लिन्छन् थाहा छैन, तर मलाई जुन हम्बलनेस, नरमता, त्यसले चाहिँ प्रभावित पारेको।
दुईजना चिन्नु भएन, बाकी सब चिन्नुभयो, एकदमै राम्रो।
विनिताजी।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो, अब यो सेगमेन्टमा चाहिँ अब त्यसै पनि नचिन्ने भनेर राखेका तस्बिरहरू सबै चिन्नुभयो, म चिनाउँछु भनेको उल्टै मलाई चिनाइदिनु भयो होइन।
हजुर,
अब यो सेगमेन्टमा चाहिँ सबै चिनिएका अनुहारहरू छन्, चिनिएका तस्बिर छन्, उहाँहरूका बारेमा तपाईँलाई मनमा लागेको कुरा भनिदिनु पर्ने।
कसरी एकदम। सुरुमा मैले भेट्दाखेरि चाहिँ एउटा कलाकार, अग्रज कलाकारको रूपमा चिनेको थिएँ, तर अब मलाई सम्झिनु पर्दाखेरि चाहिँ मलाई गाइड गर्ने दिदी एकदमै गाइड गर्नुहुन्छ उहाँले मलाई।
ओह,
यो कलाकार क्षेत्रमा म अपरिचित जस्तो थिएँ, इच एन्ड एभ्री डिटेलिङ चाहिँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु, त्यो गर्नु, यसरी प्रेजेन्ट हुनु भनेर चाहिँ क्राउडमा सिनेकर्म
कतिको रमाइलो हुँदो रहेछ।
एकदमै बोलिराख्नुहुन्छ, बोरै हुन दिनुहुन्न, रमाइलो हुन्छ।
ए, कुनै घटना
हामी उहाँलाई छोड्न चाहिँ एयरपोर्टमा गएको थियौँ, अनि खानामा भएको थियौँ, केही दिन अघि खाना खान लागेको थियौँ।
केही दिन अघि
खाना खान लाग्दाखेरि चाहिँ उहाँलाई ढिलो हुन्छ, उहाँको फ्लाइट छ, म चाहिँ खाँदिनँ, तिमीहरू खाऊ, मेरो अर्डर गर्न टाइम लाग्छ भन्नुभयो। अनि मैले खाना खाँदै थिएँ, अनि सायद उहाँलाई भोक लाग्यो होला, अनि त्यो खाइरहेको ठाउँबाटै उहाँले चाहिँ होइन भुजा तरकारी दाल सबै उहाँ आफै झिकेर त्यो थालबाट मजाले खाइरहनु भएको थियो।
ए
यस्तो कम्फर्टेबल फिल भयो मलाई, अरू लागेको थियो ला मेरो जुठो भयो भन्दाखेरि उहाँलाई फिलै भइरहेको थिएन। त्यस्तो मजाको मान्छे, त्यस्तो रमाइलो मान्छे उहाँ।
केही कुराहरू सेयर भएको छ, उहाँले केही गर्नुभएको छ?
उहाँले त्यस्तो त केही पनि भन्नु भएन, तर यति चाहिँ के भन्नुभयो भने मलाई चलचित्र कर्मबाट पैसा कमाउनु छैन, मलाई चाहिँ चलचित्र कर्ममा आफ्नो प्रेजेन्स बनाइराख्नु छ, त्यस कारणले मात्र म सबै कुरा छोडेर आएको हुँ भन्नुहुन्छ। उहाँलाई त त्यो सायद आर्थिक हिसाबले उहाँलाई जरुरत छैन, उहाँको त्यहीँ त्यो
आफ्नो फ्यामिलीको बारेमा केही भन्नुभयो?
परिवारको हिसाबमा उहाँलाई छोरालाई बहुतै माया गर्नुहुन्छ, बहुतै हरेकचोटि फोन हुन्छ छोरासँग पढ्यो, यो गर्यो, त्यो गर्यो, एकदमै धेरै फ्यामिली कनेक्टेड हुन्छ।
श्रीमानसँग चाहिँ?
श्रीमानसँग पनि बोलिरहेको देखिरहेको हुन्छु मैले, राम्रै राम्रै भेट्टाएँ मैले।
ए, त्यो त कहीँ कतै श्रीमान श्रीमती बिचको केही हो कि भन्ने थियो।
अस्ति हामी एउटा प्रोग्राममा जाँदाखेरि पनि त्यही आएको थियो, यस्तो खाले स्टेटसहरू आएको थियो, के छ भनेर सोद्धाखेरि उहाँले एकदम ग्रेसफुल्ली जवाफ दिनुभएको थियो। त्यसमा भिनाजुको एकाउन्ट ह्याक भएको थियो, त्यस्तो केही पनि छैन, भिनाजु र म राम्रो छौँ भन्नुभयो। पलजीसँगलाई सम्झिनु पर्दाखेरि चाहिँ उहाँलाई थाहा छ उहाँले के गरिरहनु भएको छ भन्ने कुरा, क्या एकदम सेन्स भएको मान्छे हो, उहाँलाई म्यानेजमेन्ट थाहा छ। त्यो चाहिँ मैले अब कलाकारिता, हम्बलनेस, उहाँको व्यक्तित्वको बारेमा सबैले चर्चा गर्ला, तर ब्याक एन्ड चाहिँ के छ भने उहाँलाई म के सम्झिन्छु भने एकदम अर्गनाइज्ड मान्छे हो, उहाँलाई थाहा छ, क्यालकुलेटिभ, एकदम अर्गनाइज्ड मान्छे हो। मैले के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ एकदम सोचेर विचार गरेर त्यो त्यसको लागि एनी कस्ट, मेहनत, बिहान उठ्नु पऱ्यो, बेलुका यो त्यो ब्याक टु ब्याक जे गर्नु पऱ्यो पनि एकदम खट्न सक्ने मान्छे, अर्गनाइज्ड मान्छे भनेर चिन्छ।
कतिको सजिलो अप्ठ्यारो
सजिलै हुनुहुन्छ उहाँ, त्यस्तो अप्ठ्यारो मान्छे होइन, सजिलो, एकदम सजिलो। मैले उहाँलाई सम्झिने सुरुमा त गजनीको भिलेन भनेर सम्झिन्थेँ, तर अबको मेरो छाप भनेको चाहिँ एकदमै राम्रो मान्छे, साँच्चैकै त्यो भन्नलाई होइन कि उहाँ यस्तो हम्बल मान्छे हो, त्यत्रो बलिउडको त्यस्तो हस्ती भएर पनि सो डाउन टु अर्थ, एकदमै राम्रो मान्छे हो प्रदीपजी, एकदमै। उहाँको कलाकारिता त अब निखारिएको छ, त्यो त उहाँको अभ्यास पनि त्यही हो, थिएटर गर्नुभएको मान्छे हो, तर व्यक्तिगत एउटा मानव चाहिँ मूल्यले भरिएको मान्छे हो, यस्तो राम्रो हुनुहुन्छ, त्यसो सम्झिन्छु, राम्रो मान्छे। सिमरन पन्तजीलाई चाहिँ म उहाँ चाहिँ धेरै नै स्मार्ट हुनुहुन्छ उहाँ, एकदमै उहाँलाई के बोल्नुहुन्छ, के बोल्नुहुन्न, के गर्नुहुन्छ, के गर्नुहुन्न, एकदम यति सानो उमेरमा त्यो हेक्का छ भनेपछि लामो रेसको घोडा उहाँ। उहाँले चाहिँ मनमा लागेको कुरा मुखमा ल्याइहाल्नुहुन्न क्या, उहाँले यस्तो विचार गरेर बोल्नुहुन्छ, यस्तो is very smart girl
हो, तर गजब कुरा बोलिदिनु भयो नि, म लामो रेसको घोडा भनेर।
एकदम हो। मैले त्यो पहिलो दिनमै थाहा पाइसकेको, उहाँ जब म उहाँसँग काउच सेयर गरेर इन्टरभ्यू दिइरहेको थिएँ, उहाँबाट आएको उत्तरहरू मैले एक्सपेक्ट नै गरेको थिइनँ उहाँले त्यो बौद्धिकता सँगालेर उत्तर दिनुहुन्छ होला भनेर। त्यस कारणले उहाँको यात्रा धेरै लामो छ। अनि उषाजीको चाहिँ उहाँको अभिनय र उहाँको नृत्य कला अदा भन्छ नि, त्यो चाहिँ उहाँभित्र त्यो जन्मिने साथै हालेर पठाइएको, सायद प्रारब्धमा उहाँको त्यही थियो होला है। त्यो चाहिँ छल्किने एकदम त्यो दृश्यमा उहाँलाई राम्रो देखिने मान्छे हो।
आँखा बोल्छ फेरि उहाँको
उहाँको आँखा बोल्छ, त्यस्तो खाले मान्छे हो। अब कतिले नबुझ्नलाई के भनेको होला भनेर, तर कलाकारिताको हिसाबमा त्यो शरीरको औरा नै त्यस्तो भएको मान्छे उहाँ चाहिँ, त्यसो सम्झिन्छु। चन्द्रपन्त सर हाम्रो डिरेक्टर साहब हुनुहुन्छ आवाट आमाको, उहाँले मलाई चाहिँ कन्भिन्स गर्न यति 3 दिन चाहिँ मसँग कन्भिन्स गर्नलाई उहाँले स्टोरी सुनाउनु भयो। म ड्राइभ गरिरहेको थिएँ, लङ ड्राइभमा साथीहरू आएको थियो, गाडीभरि म लाउड स्पिकरमा उहाँको स्पिकर त्यो स्टोरी सुन्दै गएको थिएँ। यति कन्भिन्स गर्नुभयो मलाई, यति कन्भिन्स गर्नुभयो, कन्भिन्सिङ पावर उहाँले जसरी पनि त्यो हट नगरिकन कन्भिन्स गर्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ मलाई डाउट पनि थियो क्या, यो त कस्तो यो के गरिरहनु भएको छ भन्ने डाउट थियो। तर उहाँले त्यो जब क्याप्टेनले आफ्नो भिजनले चलाइरहेको हुन्छ त्यो पेसेन्जरहरू अब कहाँ पुगिरहेछ के पुगिरहेछ भनेर, तर उहाँले चाहिँ कम्पास चाहिँ राम्रै ठाउँमा घुमाउनु भएको रहेछ। एकदम भिजन भएको मान्छे हुनुहुन्छ
एकदम हम्बल हुनुहुन्छ फेरि, एकदम डाउन टु अर्थ।
एकदम। फेरि मैले एउटा भेटेको चाहिँ अब मान्छेलाई क्रेडिट लिनु मन लाग्छ नि, जहाँ इभेन्ट हुँदाखेरि जहाँ हल भिजिट हुँदाखेरि हामीसँग डिरेक्टर पनि आउनु भएको छैन, कहिले पनि देख्दैन, मलाई नबोलाउ नबोलाउ भन्नुहुन्छ है, एकदमै राम्रो।
पर्दा पछाडिको अनुहार
हजुर, हाम्रो कुमार आचार्यजी हुनुहुन्छ मिडिया कोअर्डिनेटर, अनि नपत्याउँदो हुनुहुन्छ क्या उहाँ। लाग्छ कि उहाँले कमान्ड गर्नै सक्नुहुन्न, लाग्छ कि उहाँले त्यत्रो म्यानेज गर्न सक्नुहुन्न, तर जुन ठाउँमा पनि उहाँले यति धेरै मिडियाहरूदेखि लिएर सबै कुरालाई चाहिँ राइट वेमा मोबिलाइज गर्नुहुन्छ, जुन चाहिँ मिडिया कोअर्डिनेटर भएर त्यो चाहिँ नपत्याउँदो खाले हुनुहुन्छ।
के त मिडिया कोअर्डिनेसनमा चाहिँ उहाँ एकदम सफल।
मैले अरूसँग गरेको छैन, तर मैले जति गर्न पाएँ उहाँसँग काम, त्यो बेलामा चाहिँ उहाँमा खोट लाउने ठाउँ नै भेटिनँ मैले, त्यस्तो राम्रो मान्छे। मेरो बुबा, मेरो आमा, मेरो मम्मी र मेरो एजको ग्याप धेरै छैन, त्यस कारणले हामी एकदमै साथी जस्तो छौँ। मेरो बुवा र मेरो एज ग्याप अलिकति छ। मेरो बुवा एकदमै, म कसरी सम्झिनुहुन्छ एउटै कुरा सम्झिन्छु, मेरो बुवा जतिको इमान्दार मान्छे मैले संसारमा देखेको छैन, एकदमै इमान्दार मान्छे। मेरो बुवा, अब सबैलाई आफ्नो बुवा हिरो लाग्ला, धेरै ठुलो कर्म केही गर्नुभयो भन्दिनँ, तर मेरो बुवाको छिमेकीसँग पनि बाजाबाज भएको छैन अहिलेसम्म, त्यो मलाई थाहा छैन कि हामीलाई कराउनु छुट्टै कुरा होला होइन, यस्तो गर त्यस्तो सानोमा
के रहेछ त्यो सूत्र चाहिँ?
एकदमै हम्बल। उहाँलाई त सांसारिक कुरासँग लिन दिनै छैन कि, आफ्नो परिवार खुसी हुनुपर्छ, हामी खुसी हुनुपर्छ, अरूलाई दुःख नदिउँ, हामी चाहिँ खुसी हुनुपर्छ भन्ने खाले मान्छे। कसैको त्यो कसैलाई रणनीति गरेको पनि थाहा छैन, कसैलाई लडाउनलाई गेम खेलेको पनि थाहा छैन, त्यस्तो कहिले नै अरूको बारेमा नराम्रो भनेर ढलाउन खोजेको मैले कहिले पनि देखिनँ। त्यस्तो इमान्दार। अनि बुवाले सरप्राइजिङली बुवाले रिटायर हुने बेलामा अवार्ड पनि most honest employee of the office भनेर त्यो स्वास्थ्य मन्त्रीबाटै पाउनु भएको बुवाले रिटायर्डमा, त्यो एउटा त्यो थियो।
स्वास्थ्य मन्त्रालयमा काम गर्नुहुन्छ होइन? हो। अहिले कहाँ बस्नुहुन्छ?
कलङ्कीमा सँगै बस्छौँ। तर एउटा मेरो भाग्य, मेरो बुवा मम्मीलाई चाहिँ उता मेरो आफ्नो ठाउँ बसिरहेको ठाउँमा लिएर जाउँ भन्ने इच्छा थियो।
सँगै बस्नु।
अस्ति युरोपमा लग्नु पनि पाएँ, घुमाएँ, बहुत खुसी हुनुभयो। बुवालाई अलिकति पार्किन्सनको प्रब्लम थियो, म आएँ अमेरिका जानुभन्दा अगाडि, अनि दिल्ली ल्याएर उपचार गरेँ, त्यो पनि निको भयो। मलाई त्यति भएपछि चाहिँ संसार जिते जस्तो भएको छ।
आमाको बारेमा
मम्मी is my critics, उहाँ चाहिँ आलोचक पनि हो मेरो होइन। हजुरको म यहाँ आउँदैछु भन्ने थाहा पाए पछाडि मम्मीले अब त्यो कमेन्ट हेर्नुहुन्छ सबै, तेरो कमेन्टमा यो आछ, यो आछ, यो भनेको छ, त्यो भनेको छ, यो नभन् त्यो नभन्, यो मान्छेले तँलाई कथा पठाएको रहेछ, त्यसको कथा भनिदिए। एकदम डिजिटल दुनियाँमा पनि अभ्यस्त, क्रिकेटको बारेमा जे सोध्यो भने भनिदिनुहुन्छ, पोलिटिक्सको बारेमा भन्नुहुन्छ, अब जियो पोलिटिक्सको बारेमा पनि भन्नुहुन्छ। मम्मीले मलाई इङ्ग्लिस पढाउनु भएको, सिकाउनु भएको, तर धेरै कुराको नलेज भएको मान्छे मेरो मम्मी। मलाई चाहिँ के कसरी सम्झिन्छु भने एउटा मेरो लागि चाहिँ साथीको रूपमा सम्झिन्छु। मेरो पार्टनर हुनुहुन्छ अघि जुन जसको बारेमा हामी कुरा गऱ्यौँ, उहाँलाई म कसरी सम्झिन्छु भने एउटा भनाइ छ, त्यो मैले नै लेखेको छु, तारिफको डोरी पछाडि बाटेको राम्रो, मानिसको कुरा सामुन्ने काटेको राम्रो भनिन्छ होइन।
बस कति राम्रो।
मेरो तारिफ कहिले पनि उहाँले गर्नुहुन्न, तर कुरा यदि ममा केही कुरा सुधार्नु पर्यो, मलाई गाली गर्नु पर्यो भने चाहिँ मेरो फेसमा भन्नुहुन्छ उहाँले। त्यो चाहिँ एउटा राम्रो साथीको लक्षण हो। त्यो मानेमा चाहिँ भेरी गुड फ्रेन्ड।
केही भन्नु छ आज?
जस्तो हुनुहुन्छ त्यस्तै नै, बदलिनै पर्दैन उहाँ।
अहिले उहाँ पनि सँगै हुनुहुन्छ कि?
सँगै
सँगै हुनुहुन्छ। ए, काठमाडौँमै हुनुहुन्छ, चितवनमा हुनुहुन्छ।
अलिक चितवनमा माइती हुनुहुन्छ। अब मलाई एकचोटि 2060-62मा एउटा सपना आएको थियो कि, त्यो कतिलाई चाहिँ अब काल्पनिक लाग्न सक्ला, मैले काहीँ पनि भनेको छैन यो कुरा। त्यो बेलामा चाहिँ उहाँले चेस खेलिरहेको सपना देखेको थिएँ मैले होइन, चेस खेलिरहेको, अनि स्मार्ट मुभ उहाँको मुभ चाहिँ स्मार्ट थियो क्या।
ओहो,
अनि त्यो बेला उहाँलाई हेर्ने नजर फरक थियो। आम जनताले उहाँलाई चाहिँ सबैभन्दा राष्ट्रको अप्ठ्यारो के हो भने राज संस्था हो भन्ने नै थियो नि। त्यो बेलामा त्यो मैले किन मेटाफोरिकली देखेँ मलाई थाहा छैन, तर त्यहाँदेखि मेरो मनमा सफ्ट गर्न के पैदा भयो, जति नराम्रो बनाइएको छ देखाइएको छ त्यति नराम्रो होइन, उहाँ चाहिँ त्यसको लागि राम्रो सोच्ने मान्छे हो है भनेर त्यो सूक्ष्म रूपमा परिरहेको थियो। अनि अहिले कालान्तरमा आएर चाहिँ त्यो कुरा सिद्ध भएको जस्तो लाग्छ। काहीँ न काहीँ उहाँले जति त्याग, हम्बलनेस होइन, अब त्यत्रो सर्वस्व गुमाए मान्छे बौलाउँछ, आफ्नो साम्राज्य, आफ्नो श्री सम्पत्ति, लेगेसी सबै गुमाउँदा पनि यति ग्रेसफुल, यति अनुहारमा प्रभावमण्डल यति चम्किलो छ भने केही न केही विशेष उहाँमा छ।
तपाईँ पनि राजावादी?
वादी होइन म, मनपर्छ राज संस्था। हामी किनभने त्यो स्कुलिङ त्यो भयो नि, श्रीमान गम्भीर गाउँदै हुर्केको हामी, त्यस कारणले त्यो देशलाई चाहिँ राजाविहीन देख्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्ने रहेछ।
ए फेरि राजा आइदिए हुन्थ्यो भन्ने यहाँको
सेरोमोनियल आइडिया हुन्छ, जस्तै एक्जिक्युटिभ त प्राइम मिनिस्टर जुन देशमा बसिरहेको छ त्यो देशमा राजा छ, विकासलाई रोकिएको छैन नि होइन। डेनमार्कमा राजा छ, युकेमा राजा छ, विकासलाई रोक्दैन, त्यसले जनताको आधारभूत आवश्यकता वा प्रजातन्त्रलाई रोक्दैन। सेरोमोनियल किङ हुन ठिक छ नि।
तपाईँको मतदाता नामावलीमा त नाम छैन होला?
छ, काठमाडौँबाटै छ मेरो घरै काठमाडौँ।
छ? कहाँबाट? काठमाडौँबाटै? ए भोट हालेर जानुहुन्छ कि नहालिकन जानुहुन्छ?
अब म बस्ने कोसिस गर्दैछु, हेरौँ।
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो, यो सेगमेन्टको बारेमा केही भन्नु छ पहिला?
थोरै भन्नु छ, जस्तै बडा बडा मै हुँ भन्ने धुरन्धर पनि यहीँ आएर चिप्लेका छन्। त्यस कारणले म अल्पज्ञानी हुँ, म जान्दिनँ भन्ने कुरा जान्दछु।
तपाईँलाई एउटा छुट छ, योभन्दा अघि पनि मैले ऋषि धमलाजीलाई छुट दिएको थिएँ। मलाई सोध्न सक्नुहुन्छ, जस्तै मान्छेलाई के लाग्छ यसले ल्याएर अप्ठ्यारो पारो भन्ने लाग्छ नि त होइन, मलाई अप्ठ्यारो पार्न सक्नुहुन्छ यहाँले कुनै पनि बेला बिचमा पनि, है त।
हजुर
सुरु गरौँ।
हजुर स्योर।
सुरुमै तपाईँका दुई अभिन्न सहयात्रीहरू उषा उप्रेती कि सिमरन पन्त?
उषा उप्रेती।
यसै गरी अभिनेता पल शाह कि निर्देशक चन्द्र पन्त?
मैले निर्देशक चन्द्र पन्तलाई छान्नुपर्छ।
यसै गरी रङ्गकर्मी अनुप बराल कि कवि विप्लव प्रतीक?
मेरो क्षेत्रसँग अलिकति नजिक भएको भएर विप्लव प्रतीक सर।
यसै गरी अहिलेका प्रधानमन्त्री पदका दुई उम्मेदवारहरू बालेन शाह कि गगन थापा?
कस्तो आवाजै नसुने जस्तो भयो मलाई।
फेरि भनौँ,
यसलाई नछान्नु पनि पाइन्छ।
छानिदिए सबभन्दा राम्रो।
युवा आशा अथवा धेरैको हामीले साँच्चै भन्दा डेलिभरी खोजेको क्या, त्यसो भने मैले बालेन शाहलाई छानेँ।
यसै गरी अभिनेता द्वय प्रदीप खड्का कि अनमोल केसी?
अनमोल केसी,
विपना थापा कि प्रदीप रावत?
विनोद थापा।
गायिका द्वय रचना रिमाल कि एलिना चौहान?
रचना रिमाललाई मैले रचना रिमाल हुनुभन्दा अगाडि नै चिनेको हो।
ए कसरी चिन्नुभएको?
हामीले एउटा प्रोग्राम गरेको थियौँ, त्यसमा चाहिँ हार्मोनियम चाहिँ उहाँलाई गिफ्ट।
ए उहाँ भजन गाउनुहुन्थ्यो नि उहाँ पनि होइन। यसै गरी गायक द्वय शिव परियार कि प्रमोद खरेल?
शिव परियार,
शिव परियार। फेरि पनि गायक द्वय रवि ओड कि करण परियार?
करण परियार,
करण परियार। अभिनेत्री द्वय स्वस्तिमा खड्का कि आँचल शर्मा?
आँचल शर्मा,
आँचल शर्मा। अब सोध्ने प्रश्नको उत्तर अघि नै आइसकेको छ, तथापि राजा कि राष्ट्रपति?
Ceremonial king, संवैधानिक राजतन्त्र
Ceremonial king. त्यो अघि मैले भने अघि नै एन्सर आइसकेको छ भनेर।
हो।
अब धेरै कुराहरू छन्, समय धेरै भइसकेको छ, त्यस कारणले कुनै कुरा एकदम भन्नै पर्ने छ, यो छुट्यो यसपालि नै भन्नुपर्छ भन्ने छ भने प्लेटफर्म तपाईँको।
यसपालि नै भन्नुपर्ने कुरा चाहिँ मेरो पुस्ताले चाहिँ धेरैवटा व्यवस्था परिवर्तन भएको देखिसक्यो। यो चुनाव भनेको चाहिँ उम्मेदवार जिताएर पठाउने मात्रै होइन, कम्तीमा पनि त्यो बलिदान, त्यो त्याग, धेरैचोटि देशले व्यवस्था फेरेको रिजल्ट दिने बेला चाहिँ यो आफ्नो भोट जसलाई हाल्नुहोस्, तर सोचेर विचार गरेर ब्रह्मले जे सत्य देख्छ त्यो हिसाबले हालिदिनुहोस्, त्यही हो मेरो अनुरोध।
हाम्रा लागि राम्रालाई।
राम्रालाई अभियसली।
अब यहाँ आइदिएर यसरी मलाई मन्त्रमुग्ध बनाइदिनु भयो होइन, खाली हात पठाउन मिल्दैन। हाम्रा स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त छन्, म हस्तान्तरण गर्छु है त।
धन्यवाद।
सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामीले कार्यक्रमको सुरुदेखि नै हामी सहकार्य गरिरहेका छौँ। तेलको बारेमा त के सुन्नुभएको छ यहाँले भन्नुहुन्छ?
धन्यवाद। सम्बन्ध मेरो यो श्रीकेशसँग के छ भने नि, मैले अहिलेसम्म किनेर कहिले पनि लगाएको छैन, अनि तर मसँग पर्याप्त छ, किनभने जति पनि सोमा जान्छु
ओहो, यही पाउनुहुन्छ।
लगाएको छु मैले, एकदम लगाएको छु। मेरो मम्मीले धेरै लगाउनुहुन्छ।
के छ त यसको?
यो लगाउँदाखेरि केही न केही मेरो जस्तो हेयरफल हुन कम भएको जस्तो छ।
उता पानीको कारणले पनि, स्याम्पूको कारणले पनि हेयरहरू टुक्रिरहेको हुन्छ। अनि यो रिसेन्टली लगाउन थालेपछि अलिक कम भएको जस्तो भएको छ।
यसै गरी अर्को आयुर्वेदिक प्रोडक्ट हो यो, स्किन केयर सम्बन्धी प्रोडक्ट छ। अब धेरैलाई के लाग्छ भनेदेखि चाहिँ यो ब्युटी प्रोडक्ट हो भनेर होइन, ब्युटी प्रोडक्ट त हुँदै हो, तर विशेष गरी स्किन केयर गर्छ क्या यसले चाहिँ। कतिले त म क्रिम लाउँदिनँ पनि भन्छ नि त, तथापि क्रिम नलाउनेका लागि पनि यो एकदमै राम्रो चिज हो। येल्लो हर्बल आयुर्वेदिक प्रोडक्ट हो।
Thank you so much,
यसै गरी यो प्लान्ट गमला घरको तर्फबाट, गमला घरसँग पनि हामी केही विगत केही महिनादेखि जोडिरहेछौँ र उद्देश्य एउटै छ, हरेकले एउटा प्लान्ट रोप्नुपर्छ घरमा।
thank you so much.
अब दर्शकहरूले जाँदा जाँदै के आश गर्नुहुन्छ भने, अब अघि जसरी मेरो बारेमा यहाँले यहीँ बसी बसी जसरी शब्दचित्र कोर्नुभयो नि, भाषण गर्नुभयो, त्यसै गरी दर्शकहरूका लागि छोटो मिठो
कहिलेकाहीँ हामी बोल्दा बोल्दा एकदमै धेरै मन पोएट खोल्छौँ, कोही मान्छे नजिक भयो भने आफ्नो सबै कुराहरू सुम्पिदिन्छौँ नि। अनि जो मान्छे नजिक हुन्छ उसलाई थाहा हुन्छ कहाँ हान्दा कति दुख्यो भनेर, कति दुख्छ भन्ने उसलाई थाहा हुन्छ र पछि हामी दुख्यो ऐया भनेर गुनासो गर्छौँ। त्यसै गरेर दुई लाइनमा छ,
प्लिज।
छेउ राख्न नहुनेलाई मुटुको लाल पूर्जामा ठाउँ लेखाएछु, छेउ राख्न पनि नहुनेलाई मुटुको लाल पूर्जामा ठाउँ लेखाएछु, गल्ती मेरै हो, नुन खुर्सानीको सहरमा मैले घाउ देखाएछु।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिको रमाइलो गरिदिनु भयो, यतिका कुराहरू सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much sir, बोलाइदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आजको एपिसोड मलाई त एकदमै मन पर्यो। अब यहाँलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्। बारदली परिवारलाई त धन्यवाद छँदै नै छ, किनकि बारदली र प्रकाश सुवेदी सो चाहिँ एक प्रकारको परिपूरक बनेको छ क्या। बारदली बिना हाम्रो सोको कुनै मतलब छैन र हाम्रो सोले पनि धेर थोर बारदलीलाई टेवा पुर्याइदिइरहेको मलाई त्यस्तो लाग्छ है। त्यस कारणले बारदली परिवारलाई विशेष धन्यवाद, हामीलाई यसरी लोकेसन प्रोभाइड गराइदिनु भएकोमा। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.